हामी त्यही प्रश्नमा बसेर केही छलफल गर्नेछौँ। के छ, मेरो आवाज सुनिँदैछ? एकजनाले मेसेज गरिदिनुहोस् त, अनि म अगाडि बढ्छु। मेरो स्क्रिन र आवाज। ल, मेसेज आइसक्यो, धेरैले परेन है। यस सर, ल ठिक छ, ल ओके। अब यो तपाईँ हिजो यो तृतीय पत्रको पत्र के अरे तृतीय पत्रको प्रश्न थियो होइन। अब यसमा चाहिँ यो प्रश्नमा म गएँ है त। सुरुमा यो हाम्रो सुशासन ऐन बमोजिम प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हुन् भनेर प्रश्न गरेका छ। पुरानो पुरानो परीक्षाहरूमा पनि यो जस्ताको तस्तै सोधेको छ। साथीहरू, एउटा पुराना प्रश्नहरूमा सोधेका विषयहरूलाई चाहिँ अलिकति हामीले कण्ठस्थै पार्नुपर्छ है। यस्ता प्रश्नहरू आयो भने अन्य साथीहरूले लेखिदिनुहुन्छ कि परीक्षामा। अहिलेसम्म सोध्दै नसोधेको विषय सोध्यो भने कसै कसैले एक दुईजनाले पढ्या हुन्छ, नभए सबैले अलिअलि मिलाएर लेखेका हुन्छ, फरक पार्दैन। तर अलरेडी सोधेको अलिकति सम्झनु पर्ने, घोक्नु पर्ने टाइपको प्रश्न चाहिँ तपाईँले गर्नु भएन भने पनि अन्य साथीहरूले गर्छ, प्रतिस्पर्धीले गर्छन् है त। त्यसैले यस्ता विषयहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अब हाम्रो सुशासन ऐन प्रशासनिक कार्य सञ्चालन गर्दाखेरि केही आधारहरू तोकिया छ, ऐनको त्यो दफामै तोकिया छ होइन। यसलाई हामी चाहिँ, तर एउटा कुरा तपाईँले के ख्याल गर्नु पर्यो भने त्यसलाई तपाईँले हेर्नुभयो भने उसले के भन्छ भने संविधान तथा अन्य कानुनमा भएका व्यवस्थाभन्दा बाहेक यसका अतिरिक्तहरू, अतिरिक्त भन्छ है त, भनेको प्रशासनिक कार्य सञ्चालनको अन्तिम आधार यति मात्रै होइन है। संविधान तथा अन्य प्रचलित कानुनमा भएको कुरा ठिकै छ। त्यसैले तपाईँले पनि परीक्षामा प्रशासनिक कार्य सञ्चालनका आधारहरू भन्दाखेरि एकताल राष्ट्रिय र जनताको बृहत्तर हित मात्रै नलेखेर एक लाइन यति चाहिँ कुरा लेख्नु पर्यो, ऐनले संविधान तथा अन्य प्रचलित कानुनमा भएको भन्दा बाहेक देहायको आधारहरू तोकेको छ भन्नु पर्यो कि है त। अब यो राष्ट्रिय र जनताको बृहत्तर हित, समन्वय र समावेशीकरण, कानुनको शासन, मानवाधिकारको प्रत्याभूति, पारदर्शिता र वस्तुनिष्ठता, जवाबदेहिता, इमान्दारिता, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासनिक संयन्त्रको तटस्थता र निष्पक्षता, म यो विषयमा गइनँ है। यसलाई तयारी गर्ने साथीहरूले जानिसक्नु भएको छ, नयाँ साथीहरूले पनि अब यो जान्नुहोला। यसलाई हामी आफ्नो आफ्नो तरिका छ। यो रासका, यो आमा पा भनेको पापाको पा अनि आमा भनेर मैले सम्झिने गरेको थिएँ मैले तयारी गर्दा। आफ्नो आफ्नो तरिका हुन्छ। रासका, रा भनेको राष्ट्र र जनताको बृहत् हित, रास भनेको समन्वय, का भनेको कानुन भइहाल्यो। अनि यो बिचकोलाई चाहिँ यो पालाई सुरुमा आमा र पा र आमा हुन्छ नि होइन, बा र आमा भनेर चाहिँ पापाको पा पारदर्शिता, अनि आमाको आर्थिक अनुशासन र मानवाधिकार, अनि प्र प्र बीज भनेर मैले चाहिँ सम्झाएको थिएँ है। तपाईँहरू पनि कुनै तरिकाले सम्झन सक्नुहुन्छ। एउटा कुरा जोडे, यहाँ भएका पोइन्टहरू तपाईँहरूले के गर्नु पर्ला भनेर प्रशासनको, शासनको, सुशासनको जतासुकै यो पोइन्टहरूलाई लेख्न सक्नुहुन्छ है त। फेरि लेख्ने भनेर सबै यही पोइन्ट लेख्ने चाहिँ होइन। के गर्नु पर्ला सुशासन ल्याउन, के गर्नु पर्ला पारदर्शिता कायम गर्न, के गर्नु पर्ला सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन, के गर्नु पर्ला भनौँ भने कतिपय कुराहरू यही लेख्न मिल्छ। जस्तो राष्ट्र र जनताको बृहत्तर हित सम्झेर काम गर्ने, पारदर्शिता, वस्तुनिष्ठता होइन, कतिपय कुरा कुनै कुनै बुँदा अन्य पोइन्टमा पनि हाल्न सकिन्छ है त। यसरी यो विषयलाई बुझ्न सकिन्छ, पढ्न सकिन्छ। अब 5 अङ्कको भएकोले छोटोमा, अतः सुशासन ऐनले प्रशासनिक कार्य सञ्चालनका आधारहरू तोकी सार्वजनिक पदाधिकारीलाई कार्य सम्पादन गर्दा जिम्मेवार बनाएको छ भनेर मैले यसको एउटा निष्कर्ष लेखेर यो प्रश्नलाई सकेँ है त। धेरै प्रश्नहरू छ, म समयलाई ध्यान गर्दै अर्को प्रश्नमा गएँ। यो नागरिकको जीवनमा दर्ता हुनुपर्ने व्यक्तिगत घटनाहरू कुन कुन हुन् भनेर चाहिँ एकदम सरल प्रश्न छ। व्यक्तिगत घटना दर्ताबाट मैले प्रश्न बनाएको थिएँ। अब नागरिकको जीवनमा दर्ता हुनुपर्ने व्यक्तिगत घटनाहरू कुन कुन हुन् भन्छ। अलिकति मैले पृष्ठभूमि सेट गरेँ। कुनै पनि व्यक्तिको जन्मदेखि मृत्युसम्मका महत्त्वपूर्ण घटनाहरू कानुनले तोकेको निकायमा दर्ता गर्नुपर्दछ। र हाम्रो यो मूल ऐन भनेको अहिलेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन है, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन भन्ने छ। यो ऐनले दर्ता हुनुपर्ने व्यक्तिगत घटनाहरू यस प्रकार तोकेको छ भनेर त्यही हामीले जानेकै जन्म दर्ता, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइँ सराईको कुराहरू मैले यहाँ उल्लेख गरेँ है त साथीहरू।
नागरिकको जीवनमा दर्ता हुनुपर्ने व्यक्तिगत घटनाहरू मैले शीर्षक बनाएँ। छोटो अढाई लाइनको मैले यहाँनिर पृष्ठभूमि सेट गरेँ है साथीहरू। 5 अङ्कको लागि चाहिँ यति चाहिँ गर्दा राम्रो हुन्छ। अब जन्म दर्ता भनेको जन्म भएको 35 दिनभित्र निःशुल्क र त्यसपछि शुल्क तिरेर जन्म दर्ता गर्न सकिने व्यवस्था रहेको छ भनेर मैले अलिकति व्याख्या गरेँ। बिहा दर्ताका लागि पति र पत्नी दुवै हुनुपर्छ भनेर मैले त्यसलाई व्याख्या गरेँ। अब सम्बन्ध विच्छेदको लागि सम्बन्ध विच्छेद भएका सम्बन्धित व्यक्तिमध्ये कुनै एकजना मात्रै गएर सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था छ, मैले त्यो कुरा जोडेँ। अब बसाइसराई हो भने परिवारको कुनै एकजना सदस्य गएर त्यसलाई सूचक भन्छ, त्यो सूचना दिने निवेदन दिने व्यक्तिलाई सूचक भनिन्छ। सूचक भई बसाइसराई दर्ता गर्न सकिने भन्ने व्यवस्था छ। अब मृत्यु दर्ताको हकमा चाहिँ परिवारको कुनै सदस्य गएर मृतक व्यक्तिको मृत्यु दर्ता गर्न सक्ने भनेर व्यवस्था गरेको छ। यसरी हाम्रो प्रश्नले मागेको नागरिकको जीवनमा दर्ता हुनुपर्ने व्यक्तिगत घटनाहरू के के हुन् भनेको थियो। हाम्रो प्रचलित कानुनलाई टेकेर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनलाई टेक्दाखेरि त्यो ऐनले चाहिँ यी 5वटा घटनाहरूलाई चाहिँ व्यक्तिगत घटना अन्तर्गत राखेकोले मैले त्यही 5वटा घटनालाई यहाँ उल्लेख छोटो छोटो व्याख्या गरेर उल्लेख गरेँ है त साथीहरू। अब अलिकति निष्कर्षको रूपमा व्यक्तिगत घटनाको दर्ताबाट व्यक्ति स्वयं र राज्य दुवैलाई फाइदा पुग्दछ। त्यसैले समयमै घटनाको दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो भनेर मैले अलिकति यसको निष्कर्ष जस्तो सेट गरेँ। निष्कर्ष लेख्दा साथीहरू प्रश्नमै बसेर लेख्ने प्रयास गर्नुपर्छ है त। व्यक्तिगत घटना दर्तामा प्रश्न छ, त्यसैले त्यसमै टेकेर मैले व्यक्तिगत घटनाको दर्ताबाट व्यक्ति र राज्य दुवैलाई फाइदा पुग्दछ भनेर अनि सबैले नागरिकको यो कर्तव्य पनि हो भनेर जोडेँ। अब दोस्रो पनि एउटा सरल प्रश्न छ, राष्ट्रिय परिचय पत्रबाट नेपाली नागरिकलाई हुने फाइदाहरू बारेमा चर्चा गर्नुहोस् भनेको थियो। अब प्रश्नले जे सोधेको छ त्यसलाई नै हेडिङ बनाएँ। अब अलिकति मैले पृष्ठभूमि सेट गर्न खोजेँ। राष्ट्रिय परिचय पत्र व्यक्तिको वैयक्तिक र जैविक विवरण, वैयक्तिक र जैविक विवरण तथा राष्ट्रिय परिचय नम्बर सहितको बहुउपयोगी प्रमाणपत्र हो। यसलाई मैले डिफाइन गर्न खोजेँ। यसबाट नेपाली नागरिकलाई हुने फाइदाहरू दिएअनुसार रहेको छ भने। सुन्नुहोस् है साथी, यो राष्ट्रिय परिचय पत्र नम्बर भनेर भनिन्छ बोलीचाली भाषामा यो, तर कानुनले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर भन्दैन है, राष्ट्रिय परिचय नम्बर भन्छ है। जुन राष्ट्रिय हाम्रो नेसनल आइडेन्टिटी नम्बर हो त्यो NIN हो है साथीहरू। तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर भन्नुभयो भने त्यो गलत भयो है। त्यो नम्बर राष्ट्रिय परिचय पत्रको नम्बर होइन, तपाईँको परिचयको तपाईँको नम्बर हो कि त्यो, त्यसैले त्यसलाई राष्ट्रिय परिचय नम्बर भन्ने गरिन्छ है। त्यति कुरा गरेँ। अब राष्ट्रिय परिचय पत्र के हो भन्दाखेरि हामीले अब यसले जैविक, यो वैयक्तिक र जैविक विवरण भनेको वैयक्तिक भनेको नाम थरहरू ठेगानाहरू वैयक्तिक विवरण, जैविक भनेको हाम्रो त्यसले के अरे 10वटै औँलाको छाप लिन्छ होइन, त्यस पछाडि हाम्रो फोटो खिच्छ, आँखाको नानीको उयो लिन्छ होइन, त्यसरी त्यसलाई जैविक बायोमेट्रिक भन्छौँ नि हामी लाइसेन्सतिर जुन बायोमेट्रिक गर्छौँ, त्यो बायोमेट्रिक विवरण पनि लिएको भएकोले वास्तवमा यो नागरिकको डिजिटल पहिचान हो है। अनलाइनमा हाम्रो पहिचान खोज्नु पऱ्यो भने नेसनल आइडीमा पाइन्छ, अरू केहीमा पनि पाइन्छ, जस्तो निर्वाचन आयोगले पनि त्यो केही गरेको छ, तर निर्वाचन आयोगले सबैलाई कभर गर्दैन होइन, उसले निश्चित उमेरभन्दा बढीकोलाई मात्रै दिन्छ, त्यसमा अब सबैको कभरेज पनि छैन। त्यसैले राष्ट्रिय परिचय पत्रको एउटा फाइदा भनेको यो हाम्रो डिजिटल आइडेन्टिटी हो राज्यमा। अब दोस्रो भनेको चाहिँ राज्यबाट प्राप्त हुने सेवा सुविधा गर्ने आधार हुन्छ यो होइन। अनि यसको अर्को फाइदा भनेको चाहिँ अहिले हामीले सेवा प्राप्त गर्दाखेरि प्रत्येक पटक नागरिकता के के को फोटोकपी बोकेर गइरहनु पर्ने हुन्छ। अब यो सेवा प्राप्त गरिसके पछाडि चाहिँ पटक पटक एउटै कागज पेस गर्नुपर्ने अवस्था हटेर जान्छ। यसलाई अन्य सेवासँग जोडिसकेपछि हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर हान्ने बित्तिकै हाम्रो विवरण आउँछ, त्यो एउटा हाम्रो फाइदा हो। अब अर्को हाम्रो नागरिकताको सट्टामा कतिपय सेवा लिन राष्ट्रिय परिचय पत्र सकिन्छ होइन। त्यस्तै राष्ट्रिय परिचय पत्रलाई राज्यले क्रमशः अन्य सेवासँग आबद्ध गराई सेवा प्रवाह सरल र सहज हुन्छ। हामीले नागरिकलाई सेवा प्रवाह सरल र सहज बनाउँछ यसले। अनि त्यस्तै अर्को हाम्रो विभिन्न सेवा प्रवाह लिँदाखेरि जस्तो राहदानी होइन, सामाजिक सुरक्षा भत्ता तथा बैङ्किङ कारोबार जस्ता सेवा प्राप्त गर्न सहज हुने। अहिले राष्ट्रिय परिचय नम्बर नभएसम्म यो अहिले ब्याङ्क सेवाले नै पाइँदैन होइन। त्यसैले एउटा मैले नेसनल आइडेन्टिटी भने, दोस्रो सेवा प्राप्त गर्ने आधार भने, हामीले पटक पटक कागजात पेस गर्नु पर्दैन भने, तेस्रो भनेको चाहिँ यसले डिजिटलाइज गर्छ, सेवालाई डिजिटलाइज गर्न सहयोग गर्ने भएकोले हाम्रो सेवा प्रवाहलाई सरल सहज बनाउँछ र अन्य विभिन्न सेवाहरू प्राप्त गर्न सजिलो हुन्छ भनेर मैले यति कुरा राखेँ। अब त्यो राष्ट्रिय परिचय पत्रको फाइदामा म बसेर फाइदा सोधेकोले मैले फाइदामै बसेर निष्कर्ष लेख्ने प्रयास गरेँ। राष्ट्रिय परिचय पत्र एउटा बहुउपयोगी प्रमाणपत्र भएकोले यसको लागि सबै नागरिकको विवरण यथासक्दो चाँडो सङ्कलन गरिसक्न आवश्यक छ होइन। अहिले सबै विवरणहरू सङ्कलन भइसकेको छैन। हाम्रो अहिलेसम्म हाम्रो यो 15औँ योजना, 16औँ योजनाको अन्तिमसम्म 90% विवरण सङ्कलन गर्ने भन्छ, विवरण मात्रै सङ्कलन गर्ने। अनि कार्ड दिने त अझै थोरै छ है, कार्ड लिने सङ्ख्या त थोरै छ। अहिले तपाईँले त्यही विभागको रिपोर्ट हेर्नुभयो भने करिब 1,81,00,000 जनाको विवरण चाहिँ सङ्कलन भइसकेको छ भनिन्छ है। करिब 70% जति पुग्छ होला प्रतिशतमा भन्दाखेरि चाहिँ। त्यति कुरा मैले राखेँ। त्यही तथ्यलाई टेकेर मैले के भने सबैको विवरण चाँडै लिनु पर्यो भन्ने कुरा राखेँ है। 75-76 सालदेखि सुरु भएको छ, 5-6 वर्षसम्म पनि विवरणै सङ्कलन हुन सकेको छैन होइन। ल त्यति कुरा मैले राखेँ है त। अब अर्को यो सार्वजनिक सेवा प्रवाह भन्ने छ। सार्वजनिक सेवा प्रवाह भन्ने छ। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ? सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक र सेवाग्राहीको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। अब सेवा प्रवाहलाई, अब यसमा सेवा प्रदायक भनेको बुझ्नु भएकै छ होला तपाईँले। सेवा प्रदायक भनेको सेवा दिने कर्मचारी भनौँ न, सरकारी कर्मचारी भन्नु सेवा प्रदायक भन्छ त्यसलाई। त्यस पछाडि सेवाग्राही भनेको त तपाईँहरूले बुझ्ने भएको छ, क्लाइन्ट, कस्टमर होइन, सिटिजन, त्यसलाई हामी भन्छौँ। अब सार्वजनिक सेवा भनेको सरल भाषामा सेवालाई बाँड्ने काम होइन, वितरण गर्ने काम हो। सरल भाषामा भन्नुपर्दाखेरि सेवालाई जनतासम्म पुर्याउने प्रक्रिया र पद्धतिलाई हामी सेवा प्रवाह भन्छौँ। अर्को भाषामा भन्नुपर्दा नागरिकलाई छिटो छरितो, प्रभावकारी र मितव्ययी ढङ्गले जनतामा उपलब्ध गराउने प्रक्रिया पद्धति सबैलाई हामी सेवा प्रवाह भन्छौँ। अरू केही बुझ्नु परेन। सेवा प्रवाह सर्भिस डेलिभरी भनेको राज्यबाट कानुनद्वारा जुन सेवा दिने भनेर निर्णय भएको हुन्छ ती सेवाहरूलाई चाहिँ सम्बन्धित क्षेत्र सम्बन्धित नागरिकसम्म पुर्याउने कामलाई हामी सेवा प्रवाह भन्छौँ होइन। अब सेवा प्रवाहको लागि चाहिँ राज्यले कर्मचारी राखेको हुन्छ, संरचनाहरू बनाएको हुन्छ, पद्धति प्रक्रियाहरू तोकेको हुन्छ होइन। अनि अर्को चाहिँ हामीले छुट्याउनै नहुने सेवा प्रवाहमा चाहिँ सार्वजनिक सेवा प्रवाह सरकारले मात्रै गर्दैन, प्रचलित कानुनको अधीनमा रही अनुगमन नियमनमा रही राज्यभन्दा बाहिरका निजी क्षेत्र, सहकारी क्षेत्र, उपभोक्ता समूहहरूले पनि सेवा प्रवाह गर्छन् भन्ने तथ्य चाहिँ हामीले राख्नु पर्यो है त। धेरैको बुझाइ चाहिँ सार्वजनिक सेवा प्रवाह भन्ने बित्तिकै सरकारले गर्ने मात्रै भन्ने बुझिन्छ। एउटा बुँदा चाहिँ हामीले के राख्नु पर्यो त, सरकारले मात्रै होइन, सरकारभन्दा बाहिरका पात्र मार्फत पनि सार्वजनिक सेवा प्रवाह गरिन्छ भन्ने चाहिँ कुरा राख्नु पर्यो है त। ल अब म फेरि अलि अगाडि बढेँ अलिकति। अब हाम्रो सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक र सेवाग्राहीको भूमिका के हुन्छ भन्ने अर्को प्रश्न छ। अब एकैपटक मैले थोरै एउटा पृष्ठभूमि सेट गरेँ। यो अब पछाडिको अङ्कलाई सेवा प्रवाहलाई सरल, सहज, प्रभावकारी बनाउन सेवा प्रदायकसँगै सेवाग्राहीको पनि भूमिका रहन्छ भने, किनभने प्रश्नले हामीलाई दुईटा सोधेको छ नि त, सेवा प्रदायकको के भूमिका हुन्छ, सेवाग्राहीको के भूमिका हुन्छ भनेको थियो। मैले त्यो प्रश्नमै टेकेर के भने सेवालाई सुधार गर्नको लागि कर्मचारी र सँगसँगै सेवाग्राहीको पनि भूमिका हुन्छ भनेर पृष्ठभूमि सेट गरेँ। अब सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भनेर लेखेँ। कर्मचारीको भूमिका के हुन्छ भन्दाखेरि यसलाई मैले अलिकति यहाँ छोटो रूपमा लेखेको छु, अलिकति त्यसलाई लामो रूपमा लेख्नुपर्ने हुन्छ। सेवाबारे जानकारी लिने भनेको चाहिँ कर्मचारीले सेवा प्रदायकले आफूले दिने सेवाको बारेमा उसलाई जानकारी हुनुपर्छ है त। आफूले दिँदै गरेको सेवाको बारेमा उसलाई जानकारी हुनुपर्छ। त्यही भन्न खोजेको एउटा उसको भूमिका। अर्को भूमिका भनेको सेवा कसरी दिने, कहिले दिने, कसलाई प्राथमिकता दिने भन्ने उसँग कार्य योजना, प्लान हुनुपर्छ। त्यो उसको भूमिका हो सेवा प्रदायकको। अनि सेवा प्रदायकले नागरिकको माग र आवश्यकता के छ भनेर थाहा पाउनुपर्छ। उसले सेवा प्रवाह गर्दाखेरि सार्वजनिक कोषको न्यूनतम उपयोग, सदुपयोग गर्नुपर्छ। सेवाग्राहीलाई समान र सम्मानजनक व्यवहार गर्नुपर्छ। प्रक्रियालाई सरलीकरण गर्ने प्रयास गर्नुपर्छ उसले। अनि निष्पक्ष र तटस्थ भएर सेवा दिनुपर्छ। उसले मालिक होइन सेवकको भावना राख्नुपर्छ। समय पालना त भइहाल्यो होइन, समय पालना हुनुपर्छ ऊ। अनि उसले जनगुनासोलाई सुन्न सक्नुपर्छ। यस्ता कुराहरू चाहिँ सेवा प्रदायकको भूमिकाको रूपमा हामी उल्लेख गर्न सक्छौँ है त। यसमा निजामती कर्मचारीको कर्तव्य लेख्न मिल्छ भन्नु भने ठिकै भन्नुभयो। यस्तो हो नि त, यो निजामती सेवा, तपाईँको कर्मचारी तन्त्र सेवा, सार्वजनिक सेवामा धेरै कुराहरू मिल्छ कि साथीहरू। अब यो अहिले हामीलाई सेवा प्रदायक भनेको निजामती कर्मचारीकै कुरा त गर्दैछौँ नि हामी होइन। त्यसमा अलिकति यसमा चाहिँ निजामती अरू सार्वजनिक सेवा, सार्वजनिक संस्थानहरू पनि त सेवा प्रदायकमै पर्छ। त्यसैले अब सबैको यही हो, भूमिका के हो त भन्दाखेरि सेवाको बारेमा जानकारी लिनु थाहा हुनु पर्यो, आफूले दिने सेवाको बारेमा प्लान हुनु पर्यो, कोषको सदुपयोग गर्नु पर्यो, यस्तो कुराहरू भन्न सक्छौँ है त। अब नागरिकको चाहिँ के दायित्व हुन्छ त भन्दाखेरि राज्यले मात्रै चाहेर सेवाको गुणस्तर सुधार गर्न सक्दैन। सेवा प्रवाहलाई सरल सहज बनाउदाखेरि नागरिकको संलग्नता, नागरिकको सहभागिता, नागरिकको दायित्व पनि रहन्छ होइन। अब यसमा चाहिँ के छुटाउनै नहुने कुराहरू जति पनि लेख्न सकिन्छ। एउटा भनेको चाहिँ आफूले लिँदै गरेको सेवाको बारेमा जानकारी लिने है, सेवाको बारेमा उसले पनि जानकारी लिनुपर्छ। अनि सेवा प्राप्त गर्न तोकिएका प्रक्रिया र शर्तहरू नागरिकले पालना गर्नुपर्छ। सुरुमै बुझेर जाने के के कागजात चाहिँदो रहेछ, प्रक्रिया के रहेछ, मूल्य कति रहेछ होइन, सबै बुझेर जाने भन्ने हो। अनि सेवा प्राप्त गर्दाखेरि नियम र आचार संहिताको पालना गर्ने होइन। अनि गैर कानुनी काम गर्न उद्धत नहुने। गैर कानुनी काम गर्न उद्धत नहुने भनेको चाहिँ झुटा विवरण पेस गरेर हाम्रो नागरिकता लिने होइन, विवरणहरू ढाँट्ने गरिन्छ नि हामी होइन, त्यस्तो नगर्ने भन्न खोजेको। अनि अर्को भनेको चाहिँ सेवा प्रदायकलाई के के गर्न सुधार गर्न सकिन्छ भनेर पृष्ठपोषण दिने। अनि सेवा प्राप्त भएन भने बाहिर बसेर हल्ला गर्ने होइन, सम्बन्धित ठाउँमा गएर के गर्ने त गुनासो गर्ने, गुनासो दर्ता गर्ने, त्यो चाहिँ जिम्मेवार नागरिकको दर्ता यो हो होइन। त्यसै गरी काहीँ अनियमितता भ्रष्टाचार भएको देखियो भने त्यस्तोको आवाज उठाउने भन्ने कुराहरू भन्न सक्छौँ। यसरी नागरिकको कर्तव्य सेवा प्रवाहमा भनेको चाहिँ सेवाको बारेमा जानकारी लिने, प्रक्रिया पद्धतिको बारेमा, त्यस पछाडि नियम आचार संहिता पालना गर्ने, झुटा विवरणहरू पेस नगर्ने होइन, केही गुनासोहरू भयो भने सम्बन्धित निकायमा गएर दर्ता गर्ने, काहीँ अनियमितता के अरे विभेद, नातावाद, कृपावाद भएको देखियो भने त्यसमा आवाज उठाउने भनेर हामी जोड्न सक्छौँ। जति पनि लेख्न सक्छौँ है त, तर केही कुराहरू मैले यहाँ उल्लेख गरेँ। अब यो 10 अङ्कको प्रश्न छ, अलिकति मैले यसलाई चाहिँ निष्कर्ष भनेर अलि लेख्न खोजेँ। 5 अङ्कको उत्तरमा चाहिँ तपाईँ निष्कर्ष लेखिरहनु पर्दैन, यसरी अत अन्तिममा सारांशमा भनेर लेखेर जाँदा राम्रो हुन्छ। अब सुन्नुहोस् है साथीहरू, सेवा प्रवाहको कुरा छ, त्यसैले मैले सेवा प्रवाहमै बसेर यहाँ लेखेँ अलिकति। अब यो निष्कर्ष यस्तै हुनुपर्छ भन्ने चिज छैन, तर प्रश्नले भनेअनुसार प्रश्नमा बसेर लेख्ने बानी गर्नुपर्छ। धेरै लामो निष्कर्ष पनि लेख्ने गर्नु हुँदैन। त्यसैले मैले के भने, सार्वजनिक सेवा प्रवाहको गुणस्तरबाट सरकारको मूल्याङ्कन हुने हुँदा नेपालमा पनि तिनै तहका सरकारहरूले सेवा प्रवाहमा नागरिकको सहभागिता वृद्धि गर्दै सेवा प्रवाहमा सुधार गर्दै जानुपर्छ भनेर। अब सेवा प्रवाहको बारे प्रश्न भएकोले, सेवा प्रवाहमा नागरिकको भूमिकाको बारे प्रश्न भएकोले मैले अलिकति नागरिक सहभागिताको कुरा पनि जोडेँ। यसरी हामी निष्कर्ष लेख्न सक्छौँ। के छ बटङटङ म मात्रै बोल्दैछु कि अलिअलि बुझ्दै हुनुहुन्छ? ल, एकजनाले भने बुझिरहेको छु भन्नु भइहाल्यो है, त्यति भए पुगिहाल्यो। ल, अर्को ठाउँमा गएँ है त म। अर्कोमा यो विद्युतीय शासन भन्ने छ, यसको अवधारणा प्रश्न पार्दै नेपालमा विद्युतीय शासनको अवस्था कस्तो पाउनुहुन्छ भन्ने छ अर्को प्रश्न। म एउटा तपाईँहरूलाई तपाईँहरूको कपीहरू चेक गर्दाखेरि मैले के पाउँछु भने धेरै चाहिँ यो अवधारणा भनौँ भने चाहिँ तपाईँहरूलाई खालि यसको हिस्ट्री हो भन्ने छ, यो पटक्कै होइन है। अवधारणा भनेको चाहिँ अवधारणालाई तपाईँले इङ्ग्लिसबाट हेर्नुभयो भने कन्सेप्ट हो है। अवधारणा भनेको कन्सेप्ट हो। अब अवधारणा भन्दाखेरि अलिकति यो किन आयो भन्ने कुरा चाहिँ एक दुई लाइन चाहिँ लेख्नै पर्छ। यसको कहाँबाट सुरुवात भयो, किन सुरुवात भयो भन्ने कुरा चाहिँ लेख्नै पर्छ। तर अवधारणा परिचय जे भने पनि तपाईँले लेख्ने विषय एउटै हो है। यसलाई परिभाषित गर्ने, सुरुमा परिभाषित गर्ने नि हो एउटा दुईटा, त्यस पछाडि यो अवधारणा किन आयो त, सुशासन किन आयो त, सरी इ गभर्नेन्स भन्ने विषय किन आयो त भन्ने कुरा एक लाइन र कहिलेबाट आयो भन्ने कुरा एक लाइन, त्यति मात्रै है साथीहरू। मैले फेरि भने अवधारणा भनौँ भने खालि हिस्ट्री यसको यो मात्रै लेख्ने भनेर बुझाइ हुन्छ, त्यस्तो होइन है साथीहरू। अवधारणालाई इङ्ग्लिसमा बुझ्नुभयो भने कन्सेप्ट भन्छ। कन्सेप्ट भनेको सबै कुरा, त्यसको परिभाषा, त्यसको इतिहास, त्यसको वर्तमान सबै अवधारणामा पर्छ है। त्यसो अवधारणा भनौँ भने धेरै दुईटा लाइन चाहिँ कम्तीमा त्यसको हिस्ट्रीमा जानु होला, अरू चाहिँ परिभाषा अन्य अन्य महत्त्व उद्देश्यतिर जाँदा पनि हुन्छ। ल, मैले के भने भने विद्युतीय शासन भनेको चाहिँ सरकार, योलाई इ गभर्नेन्स भन्छ है। यसको फुल रूप भनेको इलेक्ट्रोनिक गभर्नेन्स भन्ने हो, इलेक्ट्रोनिक गभर्मेन्ट भन्ने हो। अब सरकारले आइसिटी सूचना तथा सञ्चार प्रविधिको प्रयोग धेरै प्रयोग गरेर सेवा प्रवाह विकास व्यवस्थापन गर्यो भने त्यसलाई हामी इ गभर्मेन्ट भन्छौँ होइन। त्यसैले सरकारी कार्य सम्पादनमा सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोग गरी गरिने शासनलाई हामी विद्युतीय शासन भनेर परिभाषित गर्न सक्छौँ। सरकारले सेवा प्रवाह होइन कार्य सम्पादन गर्दा, निर्णय गर्दा चाहिँ आइसिटीको प्रयोग गरेर त्यसलाई छिटो सरल बनाउन खोज्यो भने त्यसलाई हामी आइसिटी सरी इ गभर्नेन्स भन्छौँ। सिम्पल भाषामा युज अफ आइसिटी, आइसिटीको प्रयोग कसले? गभर्मेन्टले। किन? इफेक्टिभ सर्भिस डेलिभरीको लागि। Use of ICT by the government for the effective service delivery भन्न सक्छ। सरकारले शासनलाई, सेवा प्रवाहलाई प्रभावकारी बनाउन आइसिटीको प्रयोग गर्नु नि इ गभर्नेन्स हो भनेर बुझ्दा हुन्छ। अब यसमा कम्प्युटर, इन्टरनेट यस्ता यस्ता खालका प्रविधिहरू चलाउँछ सरकारले होइन, प्रयोग गर्छ। अब 1990को दशकबाट यसको अवधारणाको विकास भएको मानिन्छ भनेर मैले अलिकति लेखेँ। अब कहिलेबाट भयो? 1990बाट। किन भयो लेखेँ मैले अर्कोमा चाहिँ। यो शासकीय प्रभावकारिताको लागि आएको एउटा आधुनिक अवधारणा हो भने है त मैले। अब यसको स्वरूप भनेको चाहिँ जी टु जी भन्छ होइन, बुझ्नु भएको छ होला पढ्नुभएको साथीहरूले। Government to government, government to के अरे सी भनेको गभर्मेन्ट टु के अरे सिटिजन, जी टु बी भनेको गभर्मेन्ट टु बिजनेस होइन, अनि जी टु ई भनेको गभर्मेन्ट टु इम्प्लोइ। सरकार सरकारबिच पनि विद्युतीय माध्यमबाट अन्तर्क्रिया हुन्छ होइन। जस्तो मानौँ न सङ्घ सरकार र प्रदेश सरकार, नेपाल सरकार र कुनै भारत सरकार होइन। अब जी टु सी भनेको सिटिजनसँग त हुने भइहाल्यो, जी टु बी भनेको बिजनेस, विभिन्न प्रतिष्ठान, उद्योगी अथवा भनौँ न ती निकायहरू बिचमा हुनेलाई हामी जी टु बी भन्छौँ। जी टु ई भनेको चाहिँ हो, एकजना साथीले government to citizen, business government लेखेर ठिक छ है त। ओहो, अवधारणा लेख्दाखेरि विकास क्रम लेख्नुभयो भने बिग्रियो है कुरा। अवधारणा लेख्दाखेरि विकास क्रम लेख्नुभयो भने विकास क्रम मात्रै लेखेर हुँदैन है। तपाईँलाई विकास क्रम सोध्यो भने मात्रै लेख्ने हो त्यसरी। अवधारणा सोध्यो भने चाहिँ विकास क्रम कहिलेबाट सुरु भयो, किन सुरु भयो भने यो दुईवटा लाइन मात्रै लेख्ने, अरू चाहिँ त्यही परिभाषा परिचयमा जे लेख्ने हो त्यही लेख्ने है साथीहरू। विकास क्रम भनौँ भने चाहिँ छुट्टै कुरा भयो, डेभलपमेन्ट भयो, के अरे अवधारणा भनौँ भनेको त कन्सेप्ट हो है। तर कम्तीमा कन्सेप्टमा के कहिलेबाट आयो र किन आयो भन्ने कुरा चाहिँ आउनुपर्छ है त। अब नेपालमा कस्तो छ त अवस्था भन्दाखेरि चाहिँ अब नेपालमा पनि इ गभर्नेन्सलाई प्रवर्धन गर्न विभिन्न प्रयासहरू भएका छन् होइन। नेपालको संविधानले नै आइसिटीलाई धेरै प्रयोग गर्ने भन्छ नीति, राज्यको नीति अन्तर्गत 51 चमा होइन। अनि यो डिजिटल फ्रेमवर्क भन्ने छ एउटा, यसले आठवटा क्षेत्र तोकेको छ, स्वास्थ्य, शिक्षा लगायतका है। अहिले भर्खरै यो इ गभर्नेन्स ब्लु प्रिन्ट भन्ने आएको छ। यो इ गभर्नेन्स ब्लु प्रिन्टले चाहिँ नेपाललाई कसरी डिजिटलाइज गर्न सकिन्छ भन्ने रोडम्याप तोकेको छ है। यति कुरा लेखेँ। अब सेवा प्रवाहमा विभिन्न इ गभर्नेन्स पोर्टलहरू प्रयोग हुन्छ। अब यो इजिपी भन्छ, इजिपी भनेको इलेक्ट्रोनिक यो के अरे प्रोक्युरमेन्ट भन्छ नि, खरिद गर्ने प्रक्रियालाई इजिपी भन्छ है। त्यस्तै तपाईँको अब सिभिल रजिस्ट्रेसन तपाईँलाई थाहा छ, अनि वित्तीय क्षेत्रमा यो बजेट बनाउन LMBS चाहिन्छ, सूत्र, यी विभिन्न प्रणालीहरू छ। पुलिस रिपोर्ट, लोकसेवाको फर्म भर्ने छ है, राजस्व छ, यी विभिन्न छन्। मैले अभ्यास लेखेँ। र तपाईँहरूले एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, यो एउटा डेटा चाहिँ तपाईँहरू सम्झनु होला। यो युएनकै एउटा संस्थाले निकाल्छ। जति गफ लेखे पनि यो डाटा लेख्दाखेरि धेरै ओइटिलो हुन्छ। सन् 1924मा ई गभर्मेन्ट डेभलपमेन्ट इन्डेक्स EDGI भन्छ, नेपालको चाहिँ 0.578 छ। यो संयुक्त राष्ट्रसङ्घका 193 देशमध्ये नेपाल 119औँ छ है साथीहरू, यो सम्झनु होला है ई गभर्नेन्सको कुरा आयो भने। तपाईँले अब कहाँ यहाँ तपाईँलाई अब 2028मा IPM भएको भनेर लेख्ने कुरै छैन यहाँनिर। त्यो अहिलेको भनेको छ तपाईँले। अनि अहिले अवस्था भनेको त वर्तमान अवस्था कस्तो छ भन्ने है। वर्तमान अवस्था भनेको त तपाईँले तथ्य डेटामा पनि केही भन्नुपर्छ, अथवा नेपालमा आइसिटीको विकास विस्तारहरू भएको छ, सरकारी क्षेत्रमा यस्ता यस्ता अभ्यासहरू भएको छन्, नीति कानुनहरू छ भन्नु पर्यो। अनि यो त्यस्तो डेटा हेर्नुहोस्, यहाँ नेपालको अहिलेको चाहिँ ई गभर्नेन्सको अवस्था कस्तो छ भनौँ भने अहिले हामी 193 देशहरूमध्ये हामी 119औँ छौँ है त। यो लेटेस्ट डेटा हो, अब 25को आउन बाँकी छ। 24को डेटा अनुसार हामी 119औँ छौँ है त। अब मैले विभिन्न यहाँ डेटाहरू राखेको छु, टेलिफोनको पहुँच, इन्टरनेटको पहुँच। अर्को यो सरकारी कार्यालयहरूमा चाहिँ यो चिठी पत्र दर्ता गर्ने, टिप्पणी उठाउने सबैको लागि अहिले यो GIOMS भन्ने पद्धति छ। तपाईँले सुन्नु भएको छ कि छैन, यसो गुगल गरेर हेर्नुभयो भने हुन्छ। हाम्रो आर्थिक सर्वेक्षण हेर्नुभयो भने पनि 77 फागुनसम्म 17वटा निकायहरूले चाहिँ GIOMS पद्धति लागू गरेको छ भनेको छ है त। हो, एकदम राम्रो भन्नुभयो। सबै स्थानीय तहमा ब्रोडब्यान्ड पुगेको छ है। अब मैले निष्कर्षमा अलिकति भने, विद्युतीय शासनको अवलम्बनले शासनलाई फेसलेस, पेपरलेस, क्यासलेस बनाउन मद्दत गर्दछ। नेपालले पनि विद्युतीय शासनमा रहेका चुनौतीहरूको समयमै समाधान गर्न सके ई गभर्नेन्सको अवस्थामा सुधार सम्भव छ भनेर मैले अलिकति निष्कर्ष लेख्न खोजेँ। निष्कर्ष दुईटा लाइनभन्दा बढी नलेख्न प्रयास गर्ने, धेरै पनि नलेख्ने। तपाईँले कन्टेन्ट राम्रो लेख्नुभयो, निष्कर्षमा चाहिँ अलिक हावा कुरा लेख्नुभयो भने त्यति राम्रो देखिँदैन। हो, बरु एकजना साथीले यहाँ राम्रो कुरा गर्नुभयो। अलिकति अवस्था भनेको यति हुँदा हुँदै यति गरिसकेर यहाँ तल अलिकति एक लाइन चाहिँ यति हुँदा हुँदै पनि भनेर त्यो चाहिँ मैले अलिकति मिस अथवा अहिले उहाँले सम्झाइदिनु भयो, मैले यहाँनिर त्यो एकदम राम्रो हुन्छ है। यति हुँदा हुँदै पनि भनेर अलिकति यति हुँदा हुँदै पनि सूचना प्रविधिमा लागि लगानीहरूको अभाव हुनु, कर्मचारी दक्ष अथवा कर्मचारीहरूले चाहिँ परिवर्तनको प्रतिरोध गर्नु, साइबर सेक्युरिटी, डेटाको सुरक्षा जस्ता चुनौतीहरू चाहिँ रहेको छन् भनेर चाहिँ अलिकति नेगेटिभ एस्पेक्टमा एक लाइन लेख्न सकिन्छ है त। त्यस्तो लेख्ने तरिका भनेको चाहिँ यद्यपि, तथापि भन्ने शब्दहरू प्रयोग गर्छौँ हामी। यद्यपि, यद्यपि, तथापि, यति हुँदा हुँदै पनि भन्ने शब्द। अवस्था भनौँ भने धेरै राम्रै लेख्ने हो, एक लाइन नराम्रो लेख्ने हो। समीक्षा गर भनौँ भने मात्रै, विश्लेषण गर भनौँ भने मात्रै सकारात्मक र नकारात्मक लेख्ने हो। भूमिका, अवस्था लेख्यो भने चाहिँ राम्रै कुरा लेख्ने हो। अन्तिममा एक लाइन चाहिँ अलिकति उयो भएर गर्दा हुन्छ है त साथीहरू। ल, यति कुरा मैले भने। अब समय अलिकति घर्किँदैछ, म दोस्रो प्रश्नमा गएँ, दोस्रो खण्डमा। अर्को यो RIMS भन्छ है, रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छ। अब यो चाहिँ अलिकति तथ्यहरू जान्नुपर्छ। अब यस्तो धेरै लेख्ने कुरा छैन यसमा होइन। राजस्व व्यवस्थापन सूचना प्रणालीको बारेमा लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले पनि सुन्नुभएकै छ होला, यसको full form revenue management information system है। कहिले कहिले RMIS मात्रै भनेर आउँछ, सुरुमा फुल फर्मबाट सुरु गर्नु पर्यो त्यस्तो भन्यो भने। अब यो के हो त भनौँ भने सरकारले प्राप्त गर्ने राजस्वको सङ्कलन तथा प्रतिवेदन प्रणाली है। तपाईँहरू यो खालि सङ्कलन लेख्नुहुन्छ, यो प्रतिवेदन लेख्नुहुन्न है साथीहरू। यो प्रतिवेदन हो, मेन नै प्रतिवेदन हो, यसको कामै प्रतिवेदन हो। तपाईँको परिभाषामा यो प्रतिवेदन भन्ने शब्द परेन भने त्यति गहकिलो हुँदैन है साथीहरू। सङ्कलन त गर्दैन, के गर्छ प्रणालीले, कसरी सङ्कलन गर्छ र? तपाईँको ब्याङ्कले गर्छ सङ्कलन त, पछि ब्याङ्कले यहाँ गएर इन्ट्री हानिदिन्छ है साथीहरू। त्यसैले यो खास भनेको चाहिँ रिपोर्टिङको लागि हो। सिस्टम भन्ने बित्तिकै MIS भनेको चाहिँ MIS भनेको म्यानेजमेन्ट इन्फर्मेसन, सूचना प्रणाली हो। त्यसैले राजस्वको सङ्कलन मात्रै भन्नुभयो भने तपाईँको भाव मिल्दैन है। त्यसैले प्रतिवेदन पनि भन्नु पर्यो।
सरकारी राजस्वको सङ्कलन र प्रतिवेदनलाई प्रभावकारी बनाउने उद्देश्यले ल्याएको यो अनलाइनमा आधारित, कम्प्युटरमा आधारित यस्तो शब्दहरू भन्न सक्छौँ हामी। अब त्यसको कार्यविधिमा निर्देशिकामा कम्प्युटर सफ्टवेयरमा आधारित भनेको छ, मैले पनि त्यही शब्द चोरेर कम्प्युटर सफ्टवेयरमा आधारित भने। तपाईँले कम्प्युटर सफ्टवेयरमा आधारित नभनेर अनलाइन प्रणालीमा आधारित, विद्युतीय प्रणालीमा आधारित भनेर लेख्न सकिन्छ है साथी यस्तो प्रणालीलाई। अब अलिकति यो 71 सालबाट सुरु भयो है, अनि त्यसपछि सबै जिल्लामा लागू भएको छ भन्ने कुरा गरेँ। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ कहिले कहिले कार्यालयले राजस्व सङ्कलन गर्छ, कहिले कहिले चाहिँ सेवाग्राहीले सिधै अनलाइनबाट पेमेन्ट गर्छ है साथीहरू। त्यस पछाडि ब्याङ्कले त्यसले त्यो सिस्टममा इन्ट्री गरिदिन्छ। फेरि सुन्नुहोस् है, कार्यालयले सङ्कलन गरेको राजस्व अथवा ब्याङ्क मान्छेले सिधै इन्ट्री गरेको राजस्व सिधै सरकारी खातामा जाँदैन। सरी, त्यो चाहिँ प्रणाली सरकारी खातामा त जान्छ तर प्रणालीमा देखिँदैन। त्यसको लागि चाहिँ ब्याङ्कले त्यो प्रणालीमा इन्ट्री गरिदिनुपर्छ है। त्यस पछाडि रियल टाइममा त्यसको लेखाङ्कन र प्रतिवेदन गर्न सकिन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले अस्ति नै एउटा यो राजस्व तिर्न खोजेँ है साथीहरू, 2 वर्ष 1 वर्षको छुट थियो, मेरो पारिवारिक कुनै परिवारको सदस्यको तिर्दिन खोजेको थिएँ। मैले एकदम लास्ट our भएको थियो र 1 वर्षको तिरेँ, अनि त्यस पछाडि लगत्तै फेरि अर्को वर्षको तिर्न खोजेको, त्यो अघिल्लो वर्षको पनि जोडिएर आएछ कि। अनि भरे पैसा चाहिँ तिर्नुपर्ने थियो 16,000 जति, तिरिएछ 24,000 जति। भन्न खोजेको पहिलो ताल तिरेको पैसा एकैपटक सिस्टमले देखाएन कि, त्यो भनेको खातामा त जम्मा भयो सरकारी राजस्वमा त, तर यो ब्याङ्कले यो प्रणालीमा इन्ट्री नगरेसम्म चाहिँ त्यो फेरि त्यसले नचिन्दो रहेछ। त्यसैले हामीले प्रतिवेदनमा जोड दिनुपर्छ। यसले चाहिँ के गर्छ त, राजस्व प्रणालीको नगद प्रवाहलाई सरल मितव्ययी बनाउँछ भनेर एउटा गफ राखेँ मैले। अब यसलाई अझै थप्नु पर्यो भने अब यो महालेखा नियन्त्रण कार्यालयद्वारा सञ्चालित प्रणाली हो भने यसमा एक दुईवटा समस्याहरू चाहिँ अझै पनि पाइन्छ होइन। मैले अघिदेखि भने यसले रियल टाइममा सबै भुक्तानीको यसले रियल टाइममा विवरण देखाउन सकेको छैन। अझै पनि कतिपय सरकारी निकायहरूले यो प्रणालीलाई अभ्यास गरेका छैनन् भनेर यसको अलिकति नेगेटिभ कुरा पनि गर्न सकिन्छ। त्यसलाई हामी RIMIS भन्छौँ है त। यसमा 5 अङ्कको लागि कम्तीमा अझै एउटा दुईवटा पोइन्ट थप्दाखेरि उपयुक्त हुन्छ। अब निष्कर्षमा चाहिँ राजस्व व्यवस्थापन प्रणाली भनेकोले यसमै बसेर जे लेखे पनि हुन्छ। अब राजस्व व्यवस्थापन प्रणालीको अभ्यास पछाडि नेपालको राजस्वको प्रतिवेदन प्रणालीलाई एकदम प्रणाली रियल टाइममा भएर व्यवस्थित भएको छ भनेर भन्दा पनि भयो, अथवा केही सुधार गर्ने गरी केही कुराहरू लेखे पनि भयो है त। ल, यति गरेपछि यो सकियो। म अर्को प्रश्नमा गएँ। यो धरौटी लेखा भन्ने छ है। यो धरौटी लेखा यो 2.5 अङ्कको हो। यो सर्ट नोट यो 2.5 अङ्कमा सर्ट नोटमा चाहिँ तपाईँ निष्कर्षतिर नलेखे पनि हुन्छ, निष्कर्ष नलेखे पनि हुन्छ, किनकि यो 2.5 अङ्कको मात्रै छ। समय पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब यो धरौटी लेखा भन्छ है। धरौटी भनेको चाहिँ कति साथीले बुझ्नु भएको छ होला, नयाँ साथीहरू हुनुहुन्छ भने पनि पछि फिर्ता पाउने गरी सरकारी कार्यालयमा जम्मा गरेको रकमलाई हामी धरौटी भन्छौँ है। कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो बापत लिने जमानत रकम भनेर हाम्रो ऐनले डिफाइन गरेको छ, नियमनले डिफाइन गरेको छ। जस्तो टेन्डर हाल्नु पर्यो भने धरौटी राख्नुपर्छ होइन, यति धरौटी राख्नुपर्छ भन्छ। कुनै चमेना गृह खोल्नलाई टेन्डर बोल खुल्यो भने त्यसको लागि उयो गर्नको लागि धरौटी राख्नुपर्छ, त्यसलाई हामी धरौटी भन्छौँ है। अब धरौटी लेखा भनेको चाहिँ त्यस्तो अघि मैले भनेको धरौटी रकमलाई को व्यवस्थित अभिलेख राख्नेलाई नै हामी धरौटी लेखा भन्छौँ। यसमा चाहिँ के के हुन्छ भन्दाखेरि धरौटी जम्मा गर्ने होइन, अनि त्यसलाई जफत गर्ने भनेको यदि उसले आफ्नो जिम्मेवारी पुरा गरेन भने त्यो धरौटीलाई जफत गर्ने काम हुन्छ। अनि उसले आफ्नो जिम्मेवारी पुरा गरिसक्यो भने त्यो रकमलाई फिर्ता गर्ने है। तिनवटा काम हुन्छ है साथीहरू। एउटा भनेको रकमको जम्मा गर्ने है। धरौटी लेखामा तिनवटा कुरा देखाउँछ, रकम धरौटीमा कति जम्मा भयो भन्ने कुरा, कति रकम फिर्ता भयो भन्ने कुरा, कति रकम जफत भयो भन्ने कुराहरू हुन्छ। यी सबैलाई को लेखा राख्ने प्रतिवेदन गर्ने प्रणालीलाई हामी धरौटी लेखा प्रणाली, धरौटी श्रेष्ठता प्रणाली भन्छौँ। अब यो चाहिँ सरकारी लेखा प्रणालीका विभिन्न लेखा हुन्छन् त्यहाँभित्र है, राजस्व, धरौटी, जिन्सी भन्ने हुन्छ है। त्यो मध्ये यो एउटा हो भनेर मैले एउटा बुँदा लेखेँ। अब नेपालमा मूलत 2045 सालदेखि चाहिँ यसलाई छुट्टै प्रणालीको रूपमा अभ्यास गरिएको छ, छुट्टै लेखा राख्ने गरिएको छ 45 सालदेखि। अब हाम्रो अहिलेको आर्थिक कार्यविधि ऐनको 77मा छ। तपाईँहरू यस्तो कुराहरू यो परिच्छेदहरू सम्झिनुहुन्छ भने मात्रै प्रायः एक्जाममा लेख्ने, नभए नलेख्ने है। नभए आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले नियमावलीमा धरौटी सम्बन्धी व्यवस्था गरिएको छ भनेर भाषामा पनि लेख्न सक्नुहुन्छ। र एउटा छुट्याउनै नहुने कुरा भनेको चाहिँ तपाईँलाई पनि पक्कै आउँछ, तयारी गर्दै हुनुहुन्छ। यो धरौटी श्रेष्ठताको लागि चाहिँ 601देखि 608सम्मका जम्मा 12वटा फारम प्रयोगमा छन्। तपाईँहरूसँग पुराना किताबहरू छन् भने 8वटा फारम पढिरहनु भएको छ भने अलिकति फारमहरूलाई अपडेट गरेको छ साथीहरू, वेबसाइटमा गएर हेर्न पनि सकिन्छ। अहिले धरौटीको लागि 601देखि 608सम्म 12वटा फारम छ है त। क ख गरेको छ कुनै फारमहरूलाई। यति कुरा मैले धरौटी लेखाको बारेमा राखेँ। अर्को यो खाता सूची भन्ने छ। अलिकति नयाँ सेवामा प्रवेश नगरेको साथीहरूलाई यो खाता सूची भन्ने अलिकति बुझ्न गाह्रो हुन्छ। म अलिकति मौखिक रूपमा यसलाई बुझाउने तपाईँलाई प्रयास गर्छु। खाता सूची भनेको चाहिँ कस्तो हो भन्दाखेरि सरकारले गर्ने आम्दानी, खर्च, सरकारको ऋण, दायित्वहरू हुन्छ है, सरकारी कारोबार हुन्छ। त्यो कारोबारहरूलाई चाहिँ छुट्टा छुट्टै पहिचान गर्नको लागि चाहिँ त्यसको लेखाङ्कन गर्न, प्रतिवेदन गर्न सजिलो होस् भन्नको लागि चाहिँ ती कारोबारहरूलाई छुट्टा छुट्टै सङ्केत गर्ने प्रणाली भनेको चाहिँ खाता सूची हो है त। के गर्छ भन्दाखेरि यसले चाहिँ खाता सूचीले के गर्छ भन्दाखेरि आम्दानी राजस्वलाई एक खालको सङ्केत दिएको हुन्छ है, खर्च, अब खर्चमा पनि चालु खर्चलाई एउटा सङ्केत, पुँजीगत खर्चलाई एउटा सङ्केत दिएको हुन्छ है, ऋणलाई एउटा सङ्केत दिएको हुन्छ। यसले कार्यालयहरूलाई पनि कोड दिएको छ है, सजिलो भएको छ एकदम, कार्यालयलाई कोड दिएको छ भनेको कार्यालयलाई, निकायलाई पनि कोड दिने है, कारोबारलाई पनि छुट्टा छुट्टै देखाउनको लागि छुट्टा छुट्टै सङ्केतहरू प्रयोग गर्ने, ती सङ्केतहरूको समूहलाई खाता सूची भन्छौँ है त साथीहरू। सङ्केतहरूको सूचीलाई चार्ट अफ अकाउन्ट भन्नुभयो भने त फेरि नेपालीलाई इङ्ग्लिस मात्रै भयो नि त। सुन्नुहोस् है, आर्थिक कारोबारको है, आर्थिक कारोबारको पहिचान, त्यसलाई पहिचान गर्न अनि त्यस पछाडि त्यसको आधारमा लेखाङ्कन विश्लेषण गर्नको लागि राखिएका सङ्केतहरूको सूची है। सबैभन्दा राम्रो परिभाषा यति हो, सङ्केतहरूको सूचीलाई हामी खाता सूची भन्छौँ। अब यसले चाहिँ अब नेपालमा पनि खाता सूचीको अभ्यास भएको छ है, भर्खरैदेखि 5-6 वर्ष भयो। त्यसको लागि चाहिँ यो नाम जान्नुपर्छ तपाईँले है, यो एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या भन्ने चाहिँ एउटा अलिक अप्ठ्यारो छ सम्झिनलाई चाहिँ, कसरी सम्झिनुहुन्छ यसलाई सम्झिने प्रयास गर्नुहोला। खाता सूची पढ्दै हुनुहुन्छ भने एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या भन्ने छ। यसले चाहिँ नेपालको सरकारी लेखा प्रणालीमा खाता सूचीहरूको विवरण उल्लेख गरेको छ है। अब अघि पनि मैले भने त्यसमा चाहिँ राजस्वलाई एकबाट सुरु भएको नम्बरहरू राजस्व हुन्छ। जस्तो उदाहरणको रूपमा 1112 है, 1112 भन्छ। यो पारिश्रमिक कर बापत काटेको जस्तो लाग्छ मलाई, यो अङ्क, यस्तो अङ्कहरू प्रयोग गरिएको हुन्छ है त राजस्वलाई जनाउन। अब 2बाट सुरु भएकोले चाहिँ चालु खर्च जनाउँछ, 3बाट सुरु भएकोले सम्पत्ति जनाउँछ, 6बाट भएकोले मौजात स्थिति जनाउँछ। यसरी विभिन्न सङ्केतहरूको सूचीहरूको प्रयोग गरिएको हुन्छ। यसलाई नै हामी खाता सूची भन्छौँ है त साथीहरू। दुई चारवटा कुरा तपाईँले भन्नु जान्नुपर्छ। सरकारी कारोबार, आम्दानी, खर्च, ऋण, दायित्वहरूलाई अलग अलग देखाउन, तिनीहरूलाई त्यसको लेखाङ्कन प्रतिवेदनलाई सजिलो बनाउन तिनीहरूलाई सङ्केत दिइन्छ। सङ्केत तपाईँहरूलाई सिम्बल नम्बर दिए जस्तै है, तिनीहरूलाई पनि सङ्केत दिइन्छ हो। त्यही सङ्केतहरूको समूह, सङ्केतहरूको सूचीलाई नै खाता सूची भन्छौँ। हाम्रो खाता सूची सम्बन्धी हाम्रो मार्गदर्शन गर्ने ऐन सरी कानुन भनेको चाहिँ यो एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या भन्ने छ। यति कुरा मैले तपाईँलाई खाता सूचीको बारेमा भने है त। वास्तवमा खाता सूचीले चाहिँ रिपोर्टिङ गर्न, लेखाङ्कन गर्न है, बजेट बनाउन यसले एकदम सजिलो बनाउँछ। यसको फाइदा धेरै छ है। अहिले हरेकको कोडिङ, कार्यक्रमको कोडिङ गरेको छ, कार्यालयको कोडिङ गरेको छ, आम्दानीको खर्चको सबै कोडिङ गरेको छ है त।
तपाईँले यसो त्यो कता कतातिर सरकारी कार्यालयमा गएर राजस्वको फारम भर्नु भएको छ भने माथि तपाईँको त्यसको त्यो लेख्या हुन्छ कि त्यो कुन कति हो त्यसको जम्मा गर्ने सङ्केत नम्बर भनेर, त्यही हो खाता सूची है साथीहरू। कता गयो अर्को पनि त यसमा पछाडि धरौटी स्थल, ठिक छ, खाता सूचीमा हामी गयौँ है त। ल बेलुकाको समय छ, ढिलो नगरी म यो जिन्सी व्यवस्थापनमा प्रयोग हुने 5वटा फारमहरूको व्याख्या गर्नुहोस् भन्ने प्रश्नमा गएँ। अब जिन्सी व्यवस्थापनमा कतिवटा फारम छन् मलाई भन्नु साथीहरू। जिन्सी व्यवस्थापनमा हाल कतिवटा फारम प्रयोगमा छन्? अनिताजीले 18 भन्नुभयो। तपाईँहरू अपडेट हुनु रहेछ है, 18 भन्नुभएको अपडेट होइन, 18 बिग्रियो फेरि 18 भन्नुभयो मिलेन, 21वटा हो। ल एकजना साथीले 21 भन्नुभयो है त। अहिले चाहिँ यो कति वर्ष भइसक्यो, 69 80 सालतिरै हो, 80 सालतिरै त्यो सुरुमा भएको मलेपा फारमहरूलाई अपडेट गरेको छ है साथीहरू। अघि मैले भने धरौटीमा पनि कतिवटा अब 8लाई 12 बनायो भने 4वटा थपेको छ है। यो जिन्सीमा पनि तपाईँको 18वटामा 3वटा फारम थपेको छ है त। जिन्सी व्यवस्थापनमा हाल 21वटा फारम प्रयोगमा भएको छ है साथीहरू, 18 नलेख्नु होला है। अब 21वटा फारम प्रयोगमा भएको छ। तपाईँको किताबहरूमा 18 हुनसक्छ, यसको वेबसाइटमा गएर हेर्नु न, गएर मलेनिकाको वेबसाइटमा हेर्न पाइन्छ, त्यो पिडिएफ फाइलै छ है। 21वटा फारम प्रयोग भएको छ। अब यो प्रश्नले 5वटा मात्रै भनेको छ, अब 5वटा फारमको एक एक लाइन लेख्दै जान सकिन्छ है यस्तो प्रश्नमा। हो एकदम ठिक छ, पहिला 18 थियो, अहिले त्यसलाई संशोधन गरेर 21वटा बनाएको छ। अब एउटा माग फारम भन्ने हुन्छ है, यो चाहिँ कार्यालयमा कुनै सामान चाहियो भने सुरुमा भर्ने फारमलाई हामी माग फारम भन्छौँ। यो माग फारम भर्छ सुरुमा कार्यालयमा चाहियो भने। अब यो चाहिँ मलेपा फारम 401 हो मैले भने। अर्को खरिद आदेश भन्ने हुन्छ। यो माग फारम भरिसके पछाडि, माग फारम भरेर कार्यालय प्रमुखलाई बुझाइसके पछाडि चाहिँ कार्यालय प्रमुखले त्यो सामान किन्नको लागि बजेट छ होइन, त्यो सामान किन्न उपयुक्त छ भन्ने उसलाई लाग्यो भने उसले खरिद आदेश दिन्छ। त्यो खरिद आदेश दिइसकेपछि सामान आपूर्ति गर्न सकिन्छ, आपूर्तिकर्तालाई मलाई यो सामान ल्याइदिए भन्न पाइन्छ है। त्यो मलेपा फारम नम्बर 402 छ। अब मैले लस्करै लेखिनँ, त्यसपछि हस्तान्तरण फारममा गएँ, मैले सजिलो सजिलोमा गएँ। यो हस्तान्तरण फारम भनेको नामैबाट थाहा बुझिन्छ, सरकारी कार्यालयको एउटा सामान अर्कोलाई दिनु पर्यो भने एउटा गाडी, एउटा कार्यालयमा भएको गाडी अर्को कार्यालयलाई दिनु पर्यो, एउटा कार्यालय बन्द हुने भयो, त्यसको सबै सरसामान बोकेर हिँड्नु त भएन, नजिकका अरू कार्यालयहरूलाई दिने गरिन्छ है। त्यसलाई हामी हस्तान्तरण फारम भन्छौँ। त्यो भनेको चाहिँ अर्को कार्यालय वा निकायलाई सम्पत्ति र जिन्सी मालसामानको हस्तान्तरण गर्दा नियन्त्रण गर्ने फारम भन्छौँ। यो सम्पत्ति र जिन्सी भन्छ, अलि धेरै खप्नेलाई सम्पत्ति भन्छ, छिटै नाश हुनेलाई जिन्सी भन्छ है साथीहरू। अहिले खर्च भएर नजानेलाई सम्पत्ति र खर्च भएर जानेलाई जिन्सी भन्न थालिएको छ। अब अर्को यो खर्च भएर जाने भन्छ, फेरि भर्खरै कुरा आयो, खर्च भएर जाने सामानको अभिलेख राख्नलाई यो मलेपा फारम प्रयोग गरिन्छ, यो 407 हो। अब त्यस्तै अर्को सम्पत्ति खाता भन्छ, अहिले नाम अलिक फरेको छ है, पहिला पहिला यसको खर्च भएर जाने र नजाने भन्थ्यो, अहिले ब्राकेटमा मात्रै खर्च भएर जाने नजाने लेखेको छ, यसको नाम फेरेको छ है। हेर्नुहोस् त, माथिकोलाई जिन्सी मालसामान खाता भनेको छ, यो तल्लोलाई सम्पत्ति खाता भनेको छ है त। सम्पत्ति खाता भनेको चाहिँ खर्च नभएर भएर नजाने टिकाउ सामानहरूको अभिलेख राख्नलाई यो फारम प्रयोग गरिन्छ। यो चाहिँ मलेपा फारम 408 हो भनेर भने। यसरी जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन समय समयमा फारमहरूलाई थप र परिमार्जित गरिँदै आएको पाइन्छ भनेर मैले अलिकति कुरा जानेको छु है, म अपडेटेड छु है भनेर जस्तो देखाउनलाई त्यस्तो निष्कर्ष लेखेँ है त। समय समयमा फारमहरूलाई के गरेको छ त, थप गरिएको छ, परिमार्जन गर्दै आइएको छ भनेर मैले लेखेँ। र म अर्को प्रश्नमा गएँ, सार्वजनिक खरिद भन्ने छ। अब यो सार्वजनिक खरिद भन्ने भन्नाले के बुझिन्छ, खरिद व्यवस्थापनका चरणहरू भन्ने छ, उल्लेख गर्दै यसको महत्त्व लेख्नुहोस् भन्ने छ है। अब यो तपाईँहरूको सार्वजनिक खरिद भन्ने छुट्टै च्याप्टर छ। अब सार्वजनिक खरिद भन्नाले यो वर्डैबाट बुझिन्छ, सार्वजनिक निकायले सार्वजनिक स्रोत, हेर्नुहोस् है, सार्वजनिक निकायले सरकारी स्रोत अथवा सरकारी निकायले सार्वजनिक स्रोतको प्रयोग गरी गरिने खरिदलाई सार्वजनिक खरिद भनिन्छ भनेर भन्ने सुरुमा सरकारी निकायले पब्लिक पर्स, पब्लिक फन्ड, सार्वजनिक स्रोतको प्रयोग गरी गरिने खरिदलाई हामी सार्वजनिक खरिद भन्छौँ होइन। अब यो सार्वजनिक खरिद अन्तर्गत चार खालका खरिदहरू हुन्छन्। एउटा निर्माण हुन्छ है, एउटा निर्माण, अर्को माल सामान खरिद हुन्छ है, अर्को परामर्श भन्ने हुन्छ र अर्को चाहिँ विविध अर्थात् अन्य सेवा भन्ने हुन्छ। चारवटा खालको हुन्छ खरिदभित्र, चारवटा खालको खरिदहरू सरकारी खरिदमा समावेश भएको हुन्छन् होइन। अहिले चाहिँ हाम्रो सार्वजनिक निकायको करिब 60 देखि 70% पैसा चाहिँ यो सार्वजनिक खरिदमै जान्छ भन्छ। सार्वजनिक खरिदमा 60 देखि 70% खर्च चाहिँ सार्वजनिक खरिदमै हुन्छ भन्ने गरिन्छ है। मैले त्यो तथ्य पनि यहाँ राखिदिएँ तपाईँहरूलाई। अनि अब अलिकति जानेको कुरा लेखिदिनु पर्यो। अब सार्वजनिक खरिदको लागि 63 64 यो ऐन र यो नियमावली छ भनेर मैले अब यो तपाईँको 2 अङ्क छ, 2 अङ्कलाई तपाईँले चारवटा भन्दा बढी बुँदा लेख्न भ्याउनुहुन्न है, एउटामा लेख्नु होला फेरि अर्को छुट्छ। सार्वजनिक खरिद भनेको के हो भने पहिलो भाषामा, दोस्रो भाषामा यस अन्तर्गत यस्ता यस्ता कामहरू पर्छ भनेर लेखे। सरकारी खर्चको 60 देखि 70% खर्च सार्वजनिक खरिदमै हुन्छ भनेर अर्को तथ्य लेखे। यसको लागि चाहिँ हाम्रो ऐन 63 र नियमावली 64 छ भने अब यो सार्वजनिक खरिदका चरणहरू भन्ने चाहिँ यहाँ तयारी गर्दा गर्दै मैले अलिकति लेख्न भ्याएको थिइनँ, म तपाईँलाई अलिक मौखिक रूपमै भन्छु। अब खरिदका चरणहरू के के हुन् भनेर तपाईँलाई प्रश्न छ। अब खरिदका चरणहरू भन्यो भने चाहिँ तपाईँलाई अब सोझै खरिद, बोलपत्र आह्वान, अन्तर्राष्ट्रिय स्तरको खरिद भनेर सोध्यो भने त्यसलाई चाहिँ त्यसको आफ्ना आफ्नै प्रक्रिया छन् होइन। अब समग्रमा सार्वजनिक खरिद व्यवस्थापनका चरणहरू भनौँ भने चाहिँ तपाईँले अब सुरुमा खरिदको आवश्यकताको पहिचान भन्छ, कुन सामान खरिद गर्नुपर्छ कि पर्दैन भनेर खरिद आवश्यकताको पहिचान गर्ने भन्छ है। खरिद आवश्यकताको पहिचान गर्ने भन्छ। त्यस पछाडि खरिद योजना बनाउने भन्छ है। त्यस पछाडि खरिदको लागि कागजातहरू तयार गर्ने भन्छ होइन। त्यस पछाडि त्यो बोलपत्र आह्वान गर्ने अनि बोलपत्र सङ्कलन गर्ने, त्यस पछाडि उपयुक्त बोलपत्रबाट एकजना निर्माण छान्ने, त्यस पछाडि के अरे खरिद कार्य सुरु गर्ने, खरिद कार्य सुरु गरिसके पछाडि त्यसको अनुगमन मूल्याङ्कन गर्ने है, विवादहरू आयो भने विवादको समाधान गर्ने, अनि त्यस पछाडि खरिद प्रक्रिया सम्पन्न गर्ने, भुक्तानी गर्ने सम्मका प्रक्रियाहरू हुन्छ है त। तपाईँहरूसँग भएको बुकमा पनि त एभाइलेबल हुन्छ होला। त्यसरी खरिद व्यवस्थापनका चरणहरू भनेर लेख्नुपर्ने हुन्छ है त। अब खरिद व्यवस्थापन भनेको चाहिँ साथी हो, खरिद व्यवस्था, खरिद सार्वजनिक खरिद भनेको के हो र व्यवस्थापन भनेको के हो भनेर अलिक फरक है। अब व्यवस्थापन भनौँ भने चाहिँ खरिदको लागि योजना बनाउने, खरिदको लागि सङ्गठन जनशक्तिहरू तयार गर्ने, खरिदको लागि खरिद गर्ने, त्यसको नियन्त्रण गर्ने, ती सबै कामलाई हामी सार्वजनिक खरिद व्यवस्थापन भन्छौँ होइन। सार्वजनिक खरिद व्यवस्थापन भनेको चाहिँ खरिदको तर्जु योजना बनाउनुदेखि त्यसको अन्तिमको अनुगमन मूल्याङ्कन गर्नेसम्मको प्रक्रियाहरू पर्छ। अब यसको महत्त्व के छ भन्दाखेरि अब खरिद व्यवस्थापनले चाहिँ खरिद प्रक्रियालाई व्यवस्थित योजनाबद्ध बनाउँछ है, कुनै पनि प्रक्रियाहरू बिचमा नछुटाई त्रुटिरहित बनाउँछ। यसले भ्यालु फर मनी भन्छ है, मूल्यको सार्थकता भन्छ, प्राप्त गर्न सघाउँछ। खरिदमा हुन सक्ने जोखिमहरूलाई घटाउँछ। खरिद कार्य भनेको त सार्वजनिक स्रोतको प्रयोग गरेर गरिने हो, यसमा विश्वसनीय बनाउँछ। अनि अर्को छुटाउनै नहुने कुरा भनेको चाहिँ खरिदमा सबै प्रतिस्पर्धीहरूलाई जो खरिद गर्न इच्छुक हुन्छन् त्यसलाई समान अवसर प्रदान गर्छ है। टेन्डरहरूमा गर्छ नि मान्छेले, सबैलाई समान अवसर नदिने, आफूले चिनेको अथवा त्यसमा विभेद गर्ने भनेर विभिन्न मुद्दाहरू परेको पाइन्छ हामी है। त्यो खरिद व्यवस्थापन भयो, राम्रो भयो भने चाहिँ सबैलाई समान अवसर हुन्छ भन्छ है। अनि यसले चाहिँ खरिदमा संलग्न पदाधिकारीलाई पनि जवाबदेही बनाउँछ, जिम्मेवार बनाउँछ भन्न सक्छौँ है। यस्तो यस्तो कुराहरू हामी लेख्न सक्छौँ। अब यो 10 अङ्कको प्रश्न भएकोले तपाईँले अलिकति निष्कर्ष भनेर हाइलाइट गरेर यसको निष्कर्ष लेख्नुपर्ने हुन्छ। ल, दुई तिनजना साथीहरूले यसो लेखी हेर्नु त कस्तो लेख्नुहुन्छ निष्कर्ष यो प्रश्नको। यो प्रश्न छ खरिद, त्यहाँ लेखेर सार्वजनिक खरिद भन्नाले के बुझिन्छ, खरिद व्यवस्थापनका चरणहरू उल्लेख गर्दै यसको महत्त्व लेख्नुहोस् भन्ने निष्कर्ष भन्नुहोस् त। म एक दुईजनाको पढेर सुनाउँछु, म पनि एक मिनट रिस्क गर्छु। खरिद व्यवस्थापनको चरण भनेकै खरिद व्यवस्थापनको प्रक्रिया हो साथीहरू, केही त हो त। तर मैले तपाईँहरूलाई के भने, कहिले कहिले चाहिँ बोलपत्र आह्वान, के अरे सिलबन्दी बोलपत्र आह्वान, राष्ट्रिय स्तरको बोलपत्र भनेर स्पेसिफिक सोध्यो भने त्यसको स्पेसिफिक प्रक्रिया लेख्नु पर्यो। नभए ओभरअल प्रक्रिया भनेकै चरण हो है साथीहरू। खै त आइपुगेन त साथीहरूको यहाँ। निष्कर्ष लेख्न गाह्रो लाग्छ सर, सजिलो तरिका सिकाइदिनु भन्नु। ल, निष्कर्ष लेख्न एकदम सजिलो छ साथीहरू। प्रश्नमा आँखा लगाउने, प्रश्नमा आँखा लगाउने, प्रश्नमा बसेर लेख्ने, दुई लाइनको निष्कर्ष लेख्ने। जस्तो उदाहरणको रूपमा म भन्छु, सुन्नु होला साथीहरू, खोइ लेखेर पठाउनु भएन कसैले, अप्ठ्यारो लाग्छ, बरु सिकाउनु न सर भन्दै हुनुहुन्छ। एकजनाको सुनाएर त्यसपछि जाउँ भनेको। ल, यसरी सार्वजनिक खरिद सरकारको कोषको मितव्ययी प्रयोग हो। यसले सहज र सहज रूपमा सेवा प्रवाह ल्याउँछ। ल ठिक छ, राम्रो प्रयास गर्नुभएको छ अभिन पौडेलजीले। उल्लेखित प्रक्रियाहरू पुरा गरी सार्वजनिक खरिदलाई निष्पक्ष रूपमा सम्पादन गर्न सकिन्छ। अब नि साथीहरू, यो सबै तपाईँहरूले निष्कर्ष लेख्नको लागि त्यो हरेक टपिक्सको एकजना साथीले खरिद चरण पुरा गरी पूर्ण रूपमा स्वच्छ हिसाबले बनाउन सकिन्छ। तपाईँहरूले टर्म बुझ्नु, हरेक टपिक्सको तपाईँहरूलाई त्यसका विशेष राम्रा राम्रा कुराहरू जान्नुपर्छ कि। राम्रा राम्रा कुराहरू भनेको चाहिँ जस्तो खरिद कस्तो हुनुपर्छ त भन्दाखेरि खरिद भनेको चाहिँ पारदर्शी हुनुपर्छ। खरिद भनेको चाहिँ के अरे भ्यालु फर मनी, मूल्यको सार्थकता पाउने गरी हुनुपर्छ। खरिद भनेपछि चाहिँ त्यसमा सबै आपूर्तिकर्ता, निर्माण व्यवसायीहरूले समान अवसर पाउनुपर्छ है। त्यस्ता त्यस्ता कुराहरू चाहिँ खरिदका राम्रा कुराहरू हो नि त। त्यसैले तपाईँले के भन्न सकिन्छ भन्दाखेरि यो जे पनि भन्न सकिन्छ। जस्तो अब यसो भनौँ न, अब पहिला तिनटैलाई जोडौँ न। पहिला सार्वजनिक खरिदको कुरा गरेँ है। सार्वजनिक खरिद सार्वजनिक निकायको महत्त्वपूर्ण हो भनेर मैले भने। सार्वजनिक खरिद सार्वजनिक निकायको एउटा महत्त्वपूर्ण काम हो, महत्त्वपूर्ण जिम्मेवारी हो भनेर भने है पहिलोमा। अब खरिदलाई पारदर्शी, जवाबदेही बनाई भ्यालु फर मनी हासिल गर्न, प्राप्त गर्न सार्वजनिक खरिदका सबै चरणहरू, सार्वजनिक खरिदका चरणहरू सबै चरणहरू पुरा गर्नुपर्छ भनेर भन्न सकिन्छ। जस्तो मैले फेरि भने सार्वजनिक खरिद सार्वजनिक निकायको महत्त्वपूर्ण जिम्मेवारी हो। सार्वजनिक खरिदका सबै चरणहरूलाई व्यवस्थित रूपमा पुरा गरी गरिएको खरिद मात्र प्रभावकारी व्यवस्थित हुन्छ भनेर भन्न सक्छौँ। यसै भन्नुपर्छ भन्ने छैन, तर अलिकति छोटोमा हो। अब एकजना साथीले चाहिँ यो डेफिनेसन लेख्नुभयो, डेफिनेसनमा नजानु है, निष्कर्ष डेफिनेसनमा गयो भने चाहिँ फेरि कुरा दोहोरिन्छ। डेफिनेसन भन्दा डाइलेक हान्ने, डाइलेक कस्तो डाइलेक हान्ने भन्दाखेरि खरिदको एउटा डाइलेक, सुशासन प्रबन्धनमा सार्वजनिक खरिदको महत्त्व हुन्छ भन्ने नि भयो। अथवा सार्वजनिक खरिद जति पारदर्शी भयो सरकार त्यति पारदर्शी हुन्छ, हो त्यस्तो भन्ने कि केही न केही खरिदको बारेमा। अथवा सार्वजनिक खरिदमा राज्यको ठुलो खर्च हुन्छ, त्यसैले खरिदका सबै चरणहरू पुरा गरी सार्वजनिक खरिदलाई पारदर्शी, मितव्ययी बनाउनुपर्छ भन्न पनि सक्छौँ है त। त्यसरी भन्ने बानी गर्नुपर्छ, बिस्तारै विकास हुन्छ, नआत्तिनु होला साथीहरू है त। ल, मैले अलिकति एन्सर नलेखेको तपाईँलाई अल्मलाएको। अब म अर्कोमा गएँ। यो लेखा परीक्षण भनेको के हो? लेखा परीक्षण ऐन 75 अनुसार लेखा परीक्षण गर्दा कुन कुरामा विषयमा परीक्षण गर्नुपर्छ भन्ने कुरा छ है साथीहरू। अब यो लेखा परीक्षण भनेको तपाईँ हामीले बुझेकै छौँ, लेखाको जाँच गर्ने, त्यसको परीक्षण गर्ने र त्यसको आधारमा चाहिँ मूल्याङ्कन र विश्लेषण गर्ने कामलाई हामी लेखा परीक्षण भन्छौँ। लेखाको जाँच गर्ने अनि त्यसको परीक्षण गर्ने, होइन, त्यसको आधारमा त्यो ठिक भयो कि भएन भनेर मूल्याङ्कन गर्ने त्यो कामलाई हामी लेखा परीक्षण भन्छौँ। अब यो आन्तरिक र बाह्य गरी दुई प्रकारका हुन्छन् भनेर एउटा लेखेँ। अब यसलाई आर्थिक प्रशासनको अन्तिम चरणको कार्य पनि भनिन्छ भन्ने यो वास्तविकता हो होइन। अनि यसले के गर्छ त, पारदर्शिता, जवाबदिता, जिम्मेवारीलाई को लागि यो आवश्यक छ भन्ने कुरा लेखेँ। अब अलिकति संविधान पनि जाने जस्तो गरेर नेपालको संविधानको भाग 20मा सरकारी कार्यालयको लेखाको अन्तिम लेखा परीक्षणको लागि महालेखा परीक्षकको व्यवस्था गरेको छ भनेर लेखा परीक्षणलाई मैले सम्बोधन गरेँ। दुई अङ्कको लागि यस्ता छोटा छोटा छ भने चारवटा जति, नभए अलि लामो छ भने तिनवटाले पुग्छ है साथीहरू। कुरा धेरै लेख्नै भ्याइँदैन परीक्षामा जाने पनि हो। धरौटी सदस्य भनेको के भन्दै हुन्छ? धरौटी सदस्य भनेको धरौटीलाई हटाउने, तपाईँको कार्यालयको नाममा त त्यो दायित्व हो नि त। धरौटी भनेको त दायित्व हो। त्यसैले धरौटीको सदस्य भनेको धरौटी अब जफत गर्ने भने जफत गर्ने, अनि फिर्ता गर्ने हो भने फिर्ता गर्ने, त्यस्तो कामलाई धरौटी सदस्य भनिन्छ है साथीहरू। ल यति कुरा राखेँ। अब लेखा गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने छ साथीहरू। यो तपाईँको आउट क्वेसन जस्तो छ है, तपाईँको सिलेबस हेर्नु भएको छ तपाईँहरूले, त्यहाँ के भन्छ भने लेखा परीक्षण ऐनको दफा 8 मात्रै पढ्नु भन्छ क्या तपाईँहरूलाई। लेखा परीक्षण ऐनको दफा 8 मात्रै भनेको छ है। भनेको लेखा परीक्षण गर्दाखेरि विषयहरू भनेकोले अब यो आउट क्वेसन जस्तै छ, अरू पढ्नै परेन, त्यही एउटा दफा पढ भनेको छ, तर त्यो दफा अलिक जटिल छ है। लेखा परीक्षण गर्दाखेरि के के विषयमा ख्याल गर्नुपर्छ भन्ने कुरा त्यहाँ लेखाएको छ, धेरै लामो छ है, त्यहाँ 20-25वटा बुँदाहरूमा लेखाएको छ। अब तपाईँहरू कतिले पढ्नु पनि भएको छ होला। त्यसलाई चाहिँ ती बुँदाहरूलाई कुनै कुनै कुराहरू वित्तीय, कुनै कुनै कुराहरू कानुनहरूको परिपालनाको कुराहरू र कुनै कुनै चाहिँ कार्यमूलक भन्छ, यो पर्फर्मेन्स अडिट भन्छ, त्यसको आधारमा तीन खालकोमा वर्गीकरण गर्न सकिन्छ। त्यसलाई तीन खालमा वर्गीकरण गर्न सकिन्छ। त्यसलाई चाहिँ त्यो ऐनमा तपाईँहरूले हेर्नुभएकै छ होला है। त्यो ऐनमा लामा लामा बुँदा छ, त्यसलाई चाहिँ यसरी छोटो पारेर पनि पढ्नु, तपाईँलाई त्यो लामो बुँदै आउँछ भने सकियो, यो मेरो कुरा सुन्नै परेन। लामो बुँदा आउँदैन भने 2 मार्क्सको लागि 4वटा पोइन्ट लेख्दा हुन्छ भन्ने यस्तो साथी हो। पोइन्ट यतिवटा पोइन्टले त असर राख्दैन, तपाईँले कन्टेन्ट के लेख्नुभयो भन्ने कुरा हुन्छ। अलिक फरक फरक डाइमेन्सनबाट लेखेको कुरा छ भने दुईवटालाई तिनवटा जति 2 मार्क्सको लागि दुई तिनवटा लाइनले पुगिहाल्छ, दुई तिनवटा बुँदाले पुग्छ है त। अब सुन्नुहोस् है साथीहरू, यो लेखा परीक्षण गर्दा गर्नुपर्ने हेर्नुपर्ने विषयहरू भनेको ऐनले धेरैवटा कुरा लेखेको छ त्यो दफा 8मा, त्यसलाई मैले पढिनँ, त्यसलाई मैले यो यसरी छुट्याएर लेख्न सकिन्छ है साथीहरू। मैले यो कतैबाट तपाईँहरूलाई स्क्रिनसट गरेर यहाँ विषय राखेको छु। त्यो लामो लागेको छ भने तपाईँले यसलाई पनि पढे हुन्छ है त। यो चाहिँ एकजना पूर्व महालेखा परीक्षकको एउटा लेखमा म भेटाएको थिएँ, मैले यसो सम्झेँ त्यो ऐनको कुरा जस्ताको तस्तै राख्नुभन्दा यसलाई अलिकति त्यसलाई उहाँले सारांशको रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ। लामो गर्न सक्नुभएको छैन भने यो यसलाई आधार मानेर हुन्छ, टुक्राएर उहाँले राख्नु भएको छ है त। ल मैले यसमा पनि धेरै अल्झिनँ म है, अलिकति समय पनि घटिसकेको छ, अरू विषय छलफल गर्नु छ। अब त्यही ऐनमा भएको दफा 8मा भएको व्यवस्थालाई यसलाई तिन खालको, एउटा भनेको चाहिँ वित्तीय लेखा परीक्षण भनेको कारोबार, वित्तीय भनेको चाहिँ वित्तीय रूपमा अब के अरे यथार्थ छ कि छैन, अब त्यो वित्तीय कुरा एउटा, अब यो परिपालन भनेको कानुनको परिपालना गरेको छ कि छैन भनेर हेर्ने, अनि अर्को यो कार्यमूलक भनेको चाहिँ कानुन अनुसार गरे पनि औचित्य छ कि छैन भन्ने कुराहरू यो कार्यमूलकमा हेरिन्छ है। त्यो कुराहरूलाई तपाईँले हेर्नुहोला। यति कुरा भनेर एउटा छोटो समापन गर्नुपर्ने हुन्छ। निष्कर्ष अहिले मैले लेखेर पनि तपाईँले त्यो लेख्ने पनि होइन, मैले अघि पनि भने निष्कर्ष चाहिँ ठ्याक्कै प्रश्नमा बसेर लेख्नुपर्छ। यति कुरा भने अब अलिकति म यो कानुन खण्डमा गएँ म है, यो कानुन खण्डमा गएँ म। कानुन खण्डको त्यस्तो धेरै एक्सपर्ट त होइन, एलएलबी त गरेको छु मैले होइन, तर यो प्रशासन लेखा जस्तो विषय हाम्रो कामकाजमा आइरहन्छ, आफ्नो अफिसमा जहिले आउने भएकोले त्यो विषयमा एकदम ज्ञान हुन्छ। अब अलिकति यो एकजना साथीले कार्यमूलक भनेको के हो भन्ने हुन्छ। यो कार्यमूलक भनेको चाहिँ पर्फर्मेन्स अडिट भन्छ है। पर्फर्मेन्स अडिट भनेको चाहिँ तपाईँको औचित्यको आधारमा भन्छ। तपाईँले कानुनले बजेट छ, तपाईँले खर्च गर्नुभयो, तर त्यो खर्च गर्नु कतिको आवश्यक थियो त भनेर हेर्ने, त्यस्तोलाई चाहिँ हामी कार्यमूलक भन्छौँ।
कार्यमूलक लेखा परीक्षण भन्छ है साथीहरू त्यसलाई। लास्ट के क्वेसन गर्न पाइन्छ भनेर मजाले पाइन्छ है त। म अलिकति 5 मिनटमा यसलाई सक्छु। अब यो नजिर भन्छ है साथी, यो नजिर भनेको चाहिँ तपाईँको कुनै पनि कानुनमा स्पष्टता छैन, कुनै कानुनमा रिक्तता छ, दुविधा छ, दोपन छ, दुईटा कानुनका कुराहरू बाजिन्छ, त्यस्तो अवस्थामा नि कहिले कहिले अदालतले चाहिँ नयाँ निर्णय गर्छ है त। अदालतले नयाँ निर्णय गरिदिन्छ, त्यसलाई नजिर भन्छ है। नजिर भनेको चाहिँ कानुनको रिक्तता भएको अवस्थामा, कानुनको अस्पष्टता भएको अवस्थामा फेरि सबै अदालतले गर्न पाउँदैन नि, सर्वोच्च अदालतले मात्रै गर्न पाउँछ। मुलुकको सबैभन्दा माथिल्लो अदालतले गरेको निर्णयलाई चाहिँ हामी नजिर भन्छौँ है। त्यो नजिरलाई पनि कानुनको स्रोत मानिन्छ। अब यो न्यायाधीशले बनाउने, अदालतले बनाउने भएकोले, निर्णय गर्ने भएकोले यसलाई अदालत निर्मित कानुन, न्यायाधीश निर्मित कानुन पनि भन्ने गरिन्छ है। अब यो नजिर भनेको चाहिँ हाम्रो संविधानको धारा 128 मा के भन्छ भने मुद्दा मामिलाको रोहरमा सर्वोच्चले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। हो, यो पछाडिको वा भन्दा पछाडिको यो प्रतिपादन गरेको कानुनी सिद्धान्त भन्छ नि, हो यही चाहिँ वास्तवमा नजिर हो है त। उसले घोषणा गरेको नयाँ कुरा चाहिँ नजिर हो है। अब हाम्रो चाहिँ नजिरलाई चाहिँ कानुन सरह मानिन्छ होइन। सर्वोच्च अदालतले गरेको निर्णय छ भने पछि उच्च अदालत र जिल्ला अदालतले त्यसलाई टेकेर निर्णय गर्छन्। त्यसैले यसले कानुनको काम गर्छ कि नजिरले कानुनको काम गर्छ है साथीहरू। पछि संसदले कानुन बनाएर त्यसलाई खारेज त्यसको उयो गर्यो भने होइन, त्यो व्याख्या गलत भएको पछि घोषणा भयो भने मात्रै यो यसले खारेज हुन्छ, नभए चाहिँ यसलाई पनि कानुनकै रूपमा लिएर निर्णय गर्ने गरिन्छ, त्यसलाई नजिर भन्छौँ है। यसलाई किन कानुनको स्रोत मानिन्छ भन्दाखेरि चाहिँ यसले कहिले कहिले कानुनी रिक्तता, कानुनी दुविधा हुँदाखेरि त्यसलाई स्पष्ट पार्ने काम गर्छ है। त्यसैले यसलाई कानुनी स्रोत मानिन्छ। अब अघि पनि मैले भने तल्लो तहका अदालतहरूले त्यो नजिरलाई आधार मानेर निर्णय फैसला गर्छन्, त्यसैले त्यहाँ त्यसले कानुनको काम गर्यो है। यसले समान मुद्दामा न्याय दिलाउँछ। अब कहिले कहिले कानुनी रिक्तता भयो भने यो नजिरले त्यसलाई परिपूर्ति गर्छ है। र अदालतले गरेको नजिरलाई पनि कहिले कहिले संसदहरूले पछि त्यसलाई कानुनमा रूपान्तरण गरिदिन्छन् कि आवश्यकता ठानेर। त्यसैले यसले कानुनको स्रोतको काम गर्छ है साथीहरू। तर यो दुईटा हुन्छ, एउटा कमन ल सिस्टम भन्ने हुन्छ, अर्को के हुन्छ साथीहरू, दुईटा हुन्छ नि यो ल के अरे कानुनी प्रणालीमा एउटा कमन ल सिस्टम भन्छ। यो नेपाल, बेलायत लगायतका देशहरू यो कमन ल सिस्टममा छन् है। यो कमन ल सिस्टम भनेको चाहिँ नजिरलाई यिनीहरूले कानुन मान्छ। यो कमन ल सिस्टम फलो नगर्ने देशहरूले चाहिँ फेरि नजिरलाई कानुन मान्दैन है त। अर्कोलाई के भन्छ भन्नु साथीहरू, एउटा कमन ल सिस्टम भन्ने हुन्छ, अर्को के हुन्छ, अर्को सिभिल ल सिस्टम हुन्छ। हो है साथीहरू, पुरै तगडा हुनुहुन्छ ल। एउटा कुरा बुझ्नु होला, सिभिल ल सिस्टममा चाहिँ फेरि नजिरलाई कानुन मानिँदैन है, नजिरले विरोध गर्दैन। हाम्रो नजिरलाई कानुनको स्रोतमा मैले त्यसरी त्यही गफ लगाएँ मैले लास्टमा, हेर्नुहोस् त, त्यो जाने जस्तो गरेर। यसरी कमन ल सिस्टम नेपाल जस्तो मुलुकमा नजिरले कानुनको प्रमुख स्रोत रूपमा रहेको पाइन्छ भने मैले। अब अर्को यो राजपत्र छ। अब राजपत्र तपाईँहरू हामीले जिकेमा पनि पढ्दै आएको छौँ है। अब राजपत्र भनेको सरकारको आधिकारिक सूचना, आधिकारिक दस्तावेज, सरकारले प्रमाणित गरेर निकालेको सूचनालाई हामी राजपत्र भन्छौँ। मन्त्री परिषदले गरेको निर्णय, ऐन, नियम, कानुन, कार्यविधि सबैलाई हामी राजपत्रमा निकाल्छौँ है। हाम्रो कर्मचारीलाई पनि राजपत्राङ्कित र राजपत्र अनङ्कित छ नि, अधिकृत र त्योभन्दा माथिकोलाई राजपत्राङ्कित भन्छ। यो राजपत्राङ्कित भनेको त्यो राजपत्रमा नाम आउँछ है त। त्यहाँभन्दा सहायक लेभलमा नाम निकाल्यो भने चाहिँ राजपत्रमा नाम आउँदैन। अधिकृत वा त्योभन्दा माथिको सूचना चाहिँ राजपत्रमा निकाल्नुपर्छ, त्यसैले राजपत्राङ्कित भने हो त्यसलाई है। नजिर केद्वारा निर्मित हुन्छ भने नजिर भनेको चाहिँ अदालतले फैसला गर्दा लेख्छ कि, फैसला गर्दाखेरि भएका निर्णय घोषणाहरू सर्वोच्च अदालतले, त्यही पनि सबै केसमा होइन, कानुनले नै स्पष्ट तोकेको छ भने नजिर हुँदैन। तर कानुनले दुविधा छ, कानुनमा अस्पष्टता छ, कानुनमा रिक्तता छ भने त्यतिखेर अदालतले न्याय दिने सिलसिलामा फैसला गर्छ, त्यही फैसलालाई त्यतिखेर गरेको निर्णयलाई चाहिँ हामी नजिर भन्छौँ है त। अब राजपत्रको कुरा भयो, 8 सालबाट सुरु भएको छ है। अलिकति एउटा कुरा मैले जोडेँ, हाल प्रदेश सरकार र स्थानीय तहहरूले पनि राजपत्र निकाल्ने गरेको छन् भनेर मैले अलिकति कुरा जोडेँ है त। अहिले स्थानीय राजपत्र निस्किन्छ, प्रदेश राजपत्र निस्किन्छ। अब राजपत्रका भागहरू तपाईँहरूले जिकेमा पक्कै जान्नु भएको छ होला साथीहरू। भाग 1 हुन्छ है, भाग 1मा संविधानका कुराहरू आउँछ, 2मा ऐनका कुराहरू आउँछ है, 3मा नियमावली आउँछ, 3मा नियमावली है, 2मा ऐन, 1मा संविधान अथवा अध्यादेश, अनि 4मा चाहिँ संविधान अन्तर्गत नियुक्ति भएका सूचनाहरू, अनि 5मा चाहिँ राजपत्रमा प्रकाशन गर्नुपर्ने भनेर उल्लेख भएका सूचनाहरू र 6मा चाहिँ सन्धि सम्झौताको कुरा आउँछ। यसरी नेपाल राजपत्रमा जम्मा 6वटा भागहरू छन्। त्यसलाई विशिष्टीकृत रूपमा आफ्नो आफ्नो प्रकृतिको सूचनाहरू ती भागमा निस्किन्छ। अब मैले के भने सारांश लेखेँ। अब महत्त्वपूर्ण सरकारी निर्णयहरूलाई वैधानिकता दिने तथा नागरिकलाई निर्णयहरूको लिखित सरकारी निर्णयहरूको लिखित जानकारी दिई सूचनाको हकको कार्यान्वयनमा राजपत्रको महत्त्व रहन्छ भनेर अलिकति राजपत्रको बारेमा बसेर मैले कुरा गरेँ। अब यो अर्को दुईटा प्रश्नहरू चाहिँ मैले तपाईँहरूलाई नै छोडिदिएको छु है त। म अलिकति न्याय सेवाको नभएकोले मैले कतिपय तपाईँहरू आफ्ना अलिकति स्पेसिफिक कानुनका कुराहरू, अलिक जेनरल कुरा त सबैलाई थाहा, हामीलाई थाहा हुन्छ होइन, तर अलिकति स्पेसिफिक कानुनका कुराहरूलाई चाहिँ मैले तपाईँहरूलाई नै छोडिदिएँ साथीहरू। ल यति भनेर म तपाईँहरूलाई एकछिन तपाईँहरूको कुरा सुन्छु है त। अब ल त अनम्युट गर्न सक्नुहुन्छ। सर नमस्कार।
जस्तो कि यो सार्वजनिक खरिदमा चाहिँ विधि तोकेर प्रक्रिया सोध्यो भने त उही अनुसार लेख्नु पर्यो ऐनमा भएका कुराहरू होइन? जस्तो जनरली
फेरि भन्नुहोस् सर, एकपल्ट फेरि भन्नुहोस् सर।
जस्तो कि ऐनीको क्वेसनमा भन्नुभएको थियो नि, सार्वजनिक खरिद प्रक्रिया भनेर सोध्यो भने चाहिँ आवश्यकताको पहिचानदेखि लिएर तयारी, त्यसपछि विधि छनौट लगायतका कुराहरू पोइन्ट मिलाएर लेख्ने हो कि कसरी लेख्ने हो यसलाई?
त्यही लेख्ने हो नि सर। प्रक्रिया चरण भनेको एउटै त हो नि। खरिद प्रक्रियामा कस्ता कस्ता चरण भनेको त्यो एउटा हामीले पाउँछौँ नि किताबतिर यसो घुमाएर बनाएको हुन्छ नि होइन। खरिदको आवश्यकता पहिचान अनि योजना तर्जुमादेखि लिएर अनि त्यसको तयारी अनि बोलपत्र आह्वान गर्ने, त्यस पछाडि बोलपत्र अथवा सिलबन्दी दरबारपत्र के हो त्यो आह्वान गर्ने, त्यसपछि त्यसको सङ्कलन गर्ने अनि त्यसबाट छनौट गर्ने, त्यस पछाडि त्यसलाई उसलाई कार्य जिम्मेवारी दिने, अनुगमन मूल्याङ्कन गर्ने, त्यस्ता कुराहरू लेख्ने हो त्यसमा। अर्को साथी राख्नुहोस् त।
अनि सोझै खरिद, सिलबन्दी दरबारपत्र र बोलपत्र आह्वानको प्रक्रिया लेख्दाखेरि चाहिँ कानुनमा व्यवस्था गरेको छ कि मिलाएर लेख्न मिल्छ?
ए सुन्नु न, यसो छ, तपाईँले त अब एकदम जटिल जटिल कानुन हो यो खरिद, तपाईँको राजस्व सम्बन्धी कानुनहरू एकदम जटिल लामा लामा छन् है। अब तपाईँले त्यो अलिअलि चाहिँ अध्ययन गर्नुपर्छ त्यसमा। तपाईँलाई अब कहिले कहिले बोलपत्रको प्रक्रिया, सिलबन्दी दरबारपत्रको प्रक्रिया अन्तर्राष्ट्रिय भनेर पनि जान सक्छ, तर तपाईँहरू सहायक खर्दा लेभलहरूसम्म त्यसरी तपाईँहरूको विषयमा जे जे भनेको छ त्यो आवश्यकता महत्त्व त्यतिभित्र जाँदा हुन्छ है त।
हस्।
अर्को साथी।
अलि सर, खण्ड क को त्यो क्वेसनहरू हेराइदिनु।
मैले बुझिनँ।
खण्ड क को त्यो छ नि माथि क्वेसन, अलि स्लाइड गरेर हेराइदिनु न।
खण्ड क को म तपाईँहरूलाई यहाँ ग्रुपमा पर्खिनु, यसलाई पिडिएफ बनाएर तपाईँहरूको ग्रुपमा राखिदिउँला नि है। अहिले
हजुरको फेसबुक पेजमा राखेको भए झनै राम्रो हुन्थ्यो।
फेसबुक पेजमा?
हजुर।
पेजमा मैले यस्तो राख्ने गरेको छैन र ठिक छ, यहाँ तपाईँको म ग्रुपमा
जस्तो कि इक्जाममा लेख्दाखेरि चाहिँ जुन खण्डबाट सुरु गरे पनि हुन्छ होइन, जुन क्वेसनबाट सुरु गर्दा पनि हुन्छ होइन र?
यस्तो हो, तपाईँहरूलाई तिनवटा खण्ड भएकोले तपाईँले तिनवटा छुट्टा छुट्टै पेपरमा लेख्नुपर्छ है, तिनवटा छुट्टा छुट्टै पेपरमा उत्तर दिनुपर्छ। अब तपाईँले तिनवटा खण्डभित्र चाहिँ अगाडि पछाडि गर्न पाउनुहुन्छ साथीहरू, तर एउटा चाहिँ के गर्नु हो भने अब सबै प्रश्न हामीले सम्बोधन गर्नै पर्छ है।
सर।
त्यसैले ल सकेसम्म क्रमशः जाने, कुनै कुनै पटक्कै नआउने विषयहरू चाहिँ सुरुमा नलेख्दा राम्रो हुन्छ। नभए चाहिँ कुनै पनि विषय तपाईँलाई पटक्कै नआउने खालको विषय छ भने चाहिँ सुरुमै लेख्नुभयो भने चाहिँ त्यो जाँचकीलाई अलिक नेगेटिभ पर्छ नि त।
यो त अलिक नजानेको विषय पनि लेख्दो रहेछ भन्ने पर्छ।
हजुर
त्यस्तो बन्दै नजानेको विषय छ भने चाहिँ त्यसलाई अन्तिममा लेख्नु होला त्यो खण्डको है।
त्यो त हजुर, जुन खण्डको आफूलाई पहिला अलि कन्फिडेन्सको साथ आउँछ, अलि धेरै जानिएको राम्रोसँग बुझिएकोलाई पहिला लेख्ने, त्यसपछि क्रमशः लेख्दा।
त्यस्तो भयो भने त बर्बाद हुन्छ। यस्तो हुन्छ, तपाईँले खण्डमा जान थाल्नुभयो भने खण्ड त अब कपी छुट्टा छुट्टै भएकोले जुनै पनि सुरुमा गर्न पाइयो है।
हजुर।
तर तपाईँ प्रश्न हेरेर अध्ययन गरेर फेरि खण्ड यो लेख्छु र यता लेख्छु भनेर जानुभयो भने समय मात्रै जान्छ।
हजुर।
तपाईँ हरेक खण्ड लेख्ने नै हो तपाईँले जसरी पनि होइन। तर तपाईँले भने जस्तो तपाईँलाई लेखा खण्डको स्ट्रङ ज्ञान छ भने लेखाबाट सुरु गर्ने, तपाईँलाई कानुन खण्डको राम्रो ज्ञान छ भने कानुनबाट सुरु गर्ने त गर्न सकिन्छ है।
हजुर। हजुर। होइन सर, मैले भन्न खोजेको त हजुरले भनेको चाहिँ बुझेँ, जस्तो लेखा खण्डको पनि कुनै प्रश्न आफूले आएन, जस्तो त्यहाँ चार पाँचवटा प्रश्न छन् नि, सुरुबाट त्यो गर्दा राम्रो कि लेखा खण्डभित्रकै आफूलाई अलि बढी आएको सुरुमा ज्ञान भएको सुरुबाट सुरु गर्दा राम्रो भने कि।
एउटा हजुर हो, मैले भने त हामीले सबै प्रश्नको उत्तर गर्नै पर्छ है। सबै प्रश्नको उत्तर नगरेसम्म त अब पार खाइँदैन।
हजुर।
त्यसैले अलिअलि विषय त जानिन्छ हामीले परीक्षासम्म। अब त्यो चाहिँ तपाईँलाई त्यो विषय बिल्कुलै अलिक कमै आउँदैन भने मात्रै अन्तिममा लेख्नु होला, नभए चाहिँ सुरुमै क्रमशः।
भाइ।
सर।
हजुर भन्नुहोस् त,
लो छिटो गर्नु सर।
सर, यो मेरो चाहिँ यो कार्यालय व्यवस्थापनको आज सोधेको क्वेसनमा अलिकति कन्फ्युज भयो।
सर।
के सोधेको थियो? मैले आजको प्रश्न हेरेको छैन।
हजुर, माइन्युट लेख्दा उल्लेख गरिने विषयहरू छोटकरीमा लेख्नुहोस् भनेको थियो, भनेको रहेछ। अनि विषयहरूमा चाहिँ हामीले के लेख्ने, जस्तै ध्यान दिनुपर्ने कुरा लेख्ने हो कि अरू नै लेख्नुपर्ने हो?
एकैछिन पर्खिनु ल, फेरि फेरि भन्नु म यहाँ अर्को काम गरेर तपाईँको कुरै सुन्न पाइनँ नि।
माइन्युट लेख्दा उल्लेख गरिने विषयहरू छोटकरीमा लेख्नुहोस् भनेर क्वेसन।
हम के बोल्छ बोले मैं को बताएको।
माइन्युट लेख्दा ध्यान दिनुपर्ने कुराहरू त्यो विषयमा पछि उसकै छलफल गरौँ ल। म तपाईँलाई यो पठाइदिइहाल्छु एकछिन पर्खिनु पहिले।
म सबैलाई अनम्युट गर्नु। सर, यो सकाउनु, त्यसपछि लास्टमा डिस्कसन गर्नु।
ल ल, म ल यो तपाईँलाई म ग्रुपमा हालिदिइहालेँ है। मैले पिडिएफ बनाउन अलिक समय लाग्यो,
ग्रुपमा हालिदिनुहोस् सर। आजलाई बाई बाई।
ल हालिदिइहालेँ।
सर।
अनम्युट गर्नु।
हजुर सर।
हजुर
त्यो एउटा लास्टवाला क्वेसन न्यायको मैले म्याद गुज्रिनेवाला मात्र हेराइदिनु न एकचोटि।
यस्तो हो, त्यो म्याथको चाहिँ मैले अलिकति आफ्नो स्पेसिफिक मेरो क्षेत्र नभएकोले फेरि किन त्यसमा जाने भनेर नगएको मात्रै हो म होइन।
ए।
हल्का भनिदिनु मात्र कि विश्लेषण गर्नु।
त्यो संहितामा हेर्नु न, त्यसमा हुनसक्छ सायद, त्यसमा छ जस्तो लाग्छ।
सर बुकहरूमा पनि धेरै दिएको हुन्छ तर कन्फ्युजिङ दुईटा तिनवटा बुकहरूमा कन्फ्युजिङ दिएछ, त्यही भएर सोधेको सर।
अलिकति कम्प्लेक्सै विषय छ त, नभए मैले पनि तपाईँलाई भनिदिइहाल्थेँ नि। जेनरल हामीले सुनेको विषय भएको भए तपाईँलाई मैले भनिदिइहाल्थेँ।
त्यही त, हामीसँग दुई तिनवटा बुक छ, दुई तिनवटा नै फरक फरक हेरिदिन्छ, त्यही भएर सोधेको सर।
त्यसलाई उसबाटै हेर्नु न, मुलुकी देवानी संहिताको पिडिएफबाटै हेर्नु।
मुलुकी देवानी संहिता अर्को दुई तिनवटा ऐनसँग त जोडिन्छ होइन। पर्खिनु है, मैले
अँ।
त्यसमा त्यो टपिकमा दिएछ कि।
बनाएँ म तपाईँलाई। यो अब कहिले कहिले आफू नजानेको विषयमा धेरै नगर्नु नै हुन्छ भनेर मैले नभने है त्यो विषय है साथीहरू। ल तपाईँहरू त्यहाँ न्याय सेवाका सरहरूले मजाले बुझाउनुहुन्छ नि त्यस्तो विषय। मैले यहाँ तपाईँहरूलाई राखेको छु है त, पिडिएफ हेर्नुहोस् त। ल आयो पिडिएफ आयो साथीहरू।
पेजमा पनि राखिदिनु न हजुरको।
मैले गरिसकेको छु। ए प्राइभेट मेसेज भएछ कि के हो?
आयो सर, आयो।
आयो?
हजुर।
आयो sir.
ल हस् हस्, ल अध्ययन गर्नु होला है त। हस्
धन्यवाद sir।
Thank you sir, good night.
है त।